Nepal Standard on Auditing NSA 200. Overall objective of the independent auditor and the conduct of an audit in accordance with the Nepal Standards on Auditing भन्ने छ हाम्रो हेडिङ। एउटा इन्डिपेन्डेन्ट अडिटरको कुनै पनि फाइनेन्सियल स्टेटमेन्टको अडिट गर्दाखेरि ओभरअल अब्जेक्टिभ के हुन्छ र त्यस्तो इन्डिपेन्डेन्ट अडिटरले कुनै पनि फाइनेन्सियल स्टेटमेन्टको नेपाल स्ट्यान्डर्ड्स अन अडिटिङ अनुसार अडिट गर्दाखेरि कसरी गर्ने भन्ने कुरा हामीलाई यो स्ट्यान्डर्डले सिकाउँछ। NSA 200ले overall objective of the independent auditor when conducting the audit of financial statement in accordance with NSA भन्छ। Nepal standards on auditing NSA अनुसार कुनै पनि फाइनेन्सियल स्टेटमेन्टको अडिट गर्दाखेरि एउटा इन्डिपेन्डेन्ट अडिटरको कस्तो रेस्पोन्सिबिलिटी हुन्छ भन्ने कुरो यसले बताउँछ। र यसमा चाहिँ अडिटरको रेस्पोन्सिबिलिटीको साथसाथै अडिटरको अब्जेक्टिभिटिज के हुन्छ, अब्जेक्टिभ्स के हुन्छ भनेर हामीलाई यसले बताउँछ, यो एनएसएले गाइड गर्छ हैन। त्यस्तो अडिटरको अब्जेक्टिभ एचिभ गर्न अडिटको प्लानिङ कसरी गर्ने, अडिटको स्कोप वा नेचर कस्तो हुन्छ भन्ने कुरा पनि डिजाइन गर्न यो अडिटिङ स्ट्यान्डर्डले हेल्प गर्छ हैन। प्रिभेलिङ लमा मेन्सन गरिएका ल रेगुलेसन वा अन्त कतै पनि मेन्सन गरिएका अडिटरका रेस्पोन्सिबिलिटिजहरू यो Nepal standards on auditing NSA 200ले कुनै पनि त्यस्ता अडिटरका रेस्पोन्सिबिलिटीहरूलाई मेन्सन गरेको छैन। र कुनै पनि इन्डिपेन्डेन्ट अडिटरले फाइनेन्सियल स्टेटमेन्टको अडिट गर्दा कुनै एक्ट ल प्रिभेलिङ ल वा अनुसार कुनै पनि रेस्पोन्सिबिलिटी मिट गर्नुपर्ने रहेछ भने त्यस्तो रेस्पोन्सिबिलिटी मिट गर्नु अडिटरको रेस्पोन्सिबिलिटी हुनेछ भनेर भनेको छ है त। फाइनेन्सियल स्टेटमेन्टको अडिट गर्न किन आवश्यक छ भन्दाखेरि चाहिँ इन्टेन्डेड यो फाइनेन्सियल स्टेटमेन्टको इन्टेन्डेड युजरको कन्फिडेन्स इन्हान्स गर्नको लागि अडिट गर्नु आवश्यक छ। अडिट के को आधारमा गरिन्छ भन्दाखेरि नेपाल स्ट्यान्डर्ड्स अन अडिटिङ भनेर NSA र रिलेभेन्ट इथिकल रिक्वायरमेन्टको आधारमा अडिटरले कुनै पनि फाइनेन्सियल स्टेटमेन्टको अडिट गर्दछ। अडिटरले के को अडिट गर्दछ भन्दाखेरि अडिटरले फाइनेन्सियल स्टेटमेन्टको अडिट गर्दछ। त्यस्तो फाइनेन्सियल स्टेटमेन्ट कसरी बनेको हुन्छ भन्दाखेरि म्यानेजमेन्टले टिसिडब्ल्युजीको ओभरसाइटमा बनाएको फाइनेन्सियल स्टेटमेन्टको अडिटरले अडिट गर्दछ र त्यस्तो फाइनेन्सियल स्टेटमेन्टमा आफूले अडिट गर्दा प्राप्त गरेका इभिडेन्सको आधारमा अडिटरले आफ्नो ओपिनियन एक्सप्रेस गर्दछ। फाइनेन्सियल स्टेटमेन्टको अडिट भयो भन्दैमा म्यानेजमेन्ट वा टिसिडब्ल्युजी उनीहरू आफ्नो रेस्पोन्सिबिलिटीबाट बाँच्न वा भाग्न पाउने छैनन् भन्ने कुरो पनि यो हाम्रो स्ट्यान्डर्डले प्रष्ट खुलेर गरेको छ। कुनै पनि अडिटरले फाइनेन्सियल स्टेटमेन्टको अडिट गरिसकेपछि त्यस्ता फाइनेन्सियल स्टेटमेन्टका सम्बन्धमा ओपिनियन एक्सप्रेस गर्नुभन्दा अगाडि रिजनेबल एसुरेन्स अब्टेन गर्नुपर्नेछ। केमा रिजनेबल एसुरेन्स अब्टेन गर्ने भन्दाखेरि चाहिँ whether the financial statements as a whole are free from material misstatement whether due to fraud or error भनेर चाहिँ रिजनेबल एसुरेन्स अब्टेन गरेपछि मात्रै अडिटरले ओपिनियन इस्यु गर्नुपर्दछ। भनेको फाइनेन्सियल स्टेटमेन्ट्सहरू as a whole material miss स्टेटमेन्टबाट free छन् कि छैनन् भन्ने कुरा चाहिँ हामीले यकिन गर्नुपर्दछ, तब मात्र अडिटरले कुनै पनि फाइनेन्सियल स्टेटमेन्टमा ओपिनियन एक्सप्रेस गर्न सक्छ। रिजनेबल एसुरेन्स लिनु भनेको चाहिँ हाई लेभल अफ एसुरेन्स लिनु हो। रिजनेबल एसुरेन्स भनेको यो एब्सोल्युट लेभल अफ एसुरेन्स पनि होइन र यो फाइनेन्सियल स्टेटमेन्टका सम्बन्धमा अडिटरले दिने ग्यारेन्टी पनि होइन। रिजनेबल एसुरेन्सलाई हामीले एब्सोल्युट एसुरेन्स वा ग्यारेन्टीका रूपमा लिनु हुँदैन। कुनै पनि फाइनेन्सियल स्टेटमेन्टका सम्बन्धमा अडिटरले अडिट गरेर रिजनेबल एसुरेन्स अब्टेन गर्यो भनेर कति बेला जान्ने भन्दाखेरि चाहिँ जब अडिटरले सफिसियन्ट र एप्रोप्रिएट अडिट एभिडेन्स अडिट रिस्कलाई एक्सेप्टेबली लो लेभलमा रिड्युस गर्ने गरी अब्टेन गर्दछ भने त्यति बेला अडिटरले रिजनेबल एसुरेन्स अब्टेन गरेको मानिन्छ। अडिट रिस्क भनेको चाहिँ के हो भनेर जान्नु पर्यो भनेदेखि risk that the auditor expresses an inappropriate opinion when the financial statements are materially misstated. Financial स्टेटमेन्ट्सहरू चाहिँ मेटेरियली मिसस्टेट भएको बेलामा अडिटरले इनएप्रोप्रिएट ओपिनियन दिन सक्ने रिस्कलाई नै अडिट रिस्क भनिन्छ। अडिटरले absolute assurance, absolute level of assurance वा फाइनेन्सियल स्टेटमेन्टमा ग्यारेन्टी किन दिन सक्दैन भन्दाखेरि अडिटका इनहेरेन्ट लिमिटेसन भएकाले चाहिँ अडिटरले कुनै पनि फाइनेन्सियल स्टेटमेन्टमा absolute level of assurance provide गर्न एक्सप्रेस गर्न सक्दैन। किनभने अडिटरले ड्र गरेका कन्क्लुजन र अडिटरले एक्सप्रेस गरेका ओपिनियनहरू कन्क्लुसिभ भन्दा पनि पर्सुएसिभ हुने गर्दछन्। अब अडिटरले मेटेरियलिटीको कन्सेप्ट पनि अप्लाई गर्नुपर्दछ अडिट गर्दाखेरि। अडिटको प्लानिङ गर्दा होस् वा अडिट पर्फर्म गर्दाखेरि होस् वा फाइनेन्सियल स्टेटमेन्टमा आइडेन्टिफाई भएका मिसस्टेटमेन्टहरू जुन चाहिँ म्यानेजमेन्टलाई करेक्सन गर भनेको थियो त्यस्तो फाइनेन्सियल स्टेटमेन्ट त्यस्तो मिसस्टेटमेन्टहरू करेक्सन गरेको छैन भनेदेखि त्यस्ता अनकरेक्टेड मिसस्टेटमेन्टको इफेक्टसम्मलाई इभ्यालुएट गरेर मेटेरियलिटी डिटरमाइन गर्नुपर्दछ। कस्तो मिसस्टेटमेन्टलाई चाहिँ मेटेरियल भन्ने भन्ने कुरा पनि आउन सक्दछ है। अनि मिसस्टेटमेन्ट भनेको चाहिँ जे हुनुपर्ने त्योभन्दा फरक भयो भने अहिले हामीलाई नर्मल्ली त्यसलाई मिसस्टेटमेन्ट भनौँ, त्यस्तो मिसस्टेटमेन्ट चाहिँ अमिसन भएर छुटेको कारणले पनि हुनसक्दछ। कति बेला त्यस्तो मिसस्टेटमेन्टलाई मेटेरियल मान्ने भन्दाखेरि त्यस्तो misstatement if individually or in aggregate एक्लै वा त्यस्ता मिसस्टेटमेन्टहरू, साना साना मिसस्टेटमेन्टहरूलाई एग्रिगेट गर्दाखेरि बन्ने अमाउन्टले वा त्यस्ता मिसस्टेटमेन्टले economic decision of the user of the financial स्टेटमेन्टलाई effect गर्दछ भने त्यसलाई हामीले मटेरियल मिसस्टेटमेन्ट भनेर कन्सिडर गर्नुपर्दछ। कुन चाहिँ मिसस्टेटमेन्ट मटेरियल हो वा होइन भन्ने कुरालाई चाहिँ कसरी बुझ्ने, कसरी लिने भन्दाखेरि चाहिँ यसमा चाहिँ जजमेन्ट भर पर्दछ र सर्कमस्टान्सको सराउन्डिङ के छ त्यसले पनि फरक पार्दछ मटेरियल हो कि होइन भनेर होइन। अनिखेर अडिटरको पर्सेप्सन के छ फाइनेन्सियल स्टेटमेन्टको सम्बन्धमा त्यसले पनि फरक पार्दछ। अनिखेर फाइनेन्सियल स्टेटमेन्टको युजरहरूको निड के छ त्यसले पनि फरक पार्दछ मटेरियल हो कि होइन भन्नलाई। अनिखेर साइज कस्तो छ होइन, मिसस्टेटमेन्टको साइज कस्तो छ, नेचर कस्तो छ, वा साइज र नेचर दुइटैलाई कम्बाइन गरेर हेर्नुपर्ने पनि हुनसक्छ। कस्तो बेलामा चाहिँ त्यसलाई मिसस्टेटमेन्ट मटेरियल मान्ने वा चाहिँ कस्तो बेलामा इमटेरियल मान्ने भन्ने कुराहरू चाहिँ जजमेन्ट, अनिखेर सराउन्डिङ सर्कमस्टान्सेस, अडिटरको पर्सेप्सन, फाइनेन्सियल स्टेटमेन्टको युजरको need, nature and size of the misstatementले आदिले फरक पार्दछ। अडिटरले ओपिनियन एक्सप्रेस गर्दाखेरि फाइनेन्सियल स्टेटमेन्ट एज अ होलको लागि ओपिनियन एक्सप्रेस गर्ने भएकाले त्यस्ता मिसस्टेटमेन्ट जुन चाहिँ मटेरियल छैनन्, फाइनेन्सियल स्टेटमेन्ट एज अ होलको लागि मटेरियल छैनन् भनेदेखि त्यस्ता मिसस्टेटमेन्ट डिटेक्ट गर्नु अडिटरको रेस्पोन्सिबिलिटीभित्र पर्दैन। रिजनेबल एसुरेन्स अब्टेन गर्न अडिटरले एनएसए अनुसार अडिट गर्दाखेरि प्रोफेसनल जजमेन्ट एक्सर्साइज गर्नु आवश्यक छ र थ्रु आउट अडिट प्लानिङ र पर्फर्म गर्दाखेरि चाहिँ अडिटरले प्रोफेसनल स्केप्टिसिजम मेन्टेन गर्नु पनि जरुरी हुन्छ। Nepal standards on auditing NSA 200 ले के भन्छ भने कुनै पनि इन्डिपेन्डेन्ट अडिटरले Nepal standards on auditing NSA अनुसार अडिट गर्दछ भन्दा उसका जेनरल रेस्पोन्सिबिलिटिजहरू के के हुन्छन् भनेर जानौँ हामी। उसका मुख्यतया तिनवटा अब्जेक्टिभ हुन्छन्। रिस्क अफ मटेरियल मिसस्टेटमेन्टलाई आइडेन्टिफाई गर्नु र एक्सेस गर्नु। Identify and assess the risk of material misstatement first नम्बरमा, सेकेन्ड नम्बरमा obtain sufficient appropriate audit evidence र थर्ड नम्बरमा चाहिँ के हुन्छ भन्दाखेरि उसको रेस्पोन्सिबिलिटी चाहिँ के हुन जान्छ भन्दाखेरि चाहिँ form an opinion on the financial statement भनेर उसले अडिटरले हाम्रो तिनवटा कामहरू गर्ने गर्दछ। अडिटरको रेस्पोन्सिबिलिटी मुख्यतः तिनवटा हुन्छ भनेर हामी जानौँ है त। Overall objective of the auditor भनेर के छ भन्ने कुरो हामीले जान्यौँ भनौँ न अहिलेसम्मलाई। अब यसमा अझै डिटेलमा के जाउँ भन्दादेखि मेटेरियल मिसस्टेटमेन्टहरू चाहिँ इन्टिटीको इन्भाइरोमेन्टलाई अन्डरस्ट्यान्ड गरेर र जहाँ चाहिँ एप्लिकेबल हुन्छ इन्टिटीको इन्टरनल कन्ट्रोललाई पनि एसेस गरेर वा अन्डरस्ट्यान्ड गरेर मेटेरियल मिसस्टेटमेन्ट हुने सम्भावना जोखिमहरू कति छ कस्तो छ भनेर आइडेन्टिफाई गर्नु र त्यस्तो कुरालाई चाहिँ एसेस गर्नु अडिटरको रेस्पोन्सिबिलिटीमा पर्दछ। र दोस्रो नम्बरमा चाहिँ अडिटरले ओपिनियन एक्सप्रेस गर्नुभन्दा अगाडि उसले sufficient and appropriate audit evidence obtain गर्नुपर्दछ। के का सम्बन्धमा भन्दाखेरि कतै फाइनेन्सियल स्टेटमेन्टमा मटेरियल मिसस्टेटमेन्ट एक्जिस्ट गर्छ कि गर्दैन भनेर उसले जान्नुपर्छ। त्यसरी जान्दाखेरि चाहिँ त्यसरी sufficient appropriate audit evidence obtain गर्दाखेरि चाहिँ रिस्क एसेस गरेको ठाउँमा एप्रोप्रिएट रेस्पोन्सहरू इम्प्लिमेन्ट गर्नु पर्यो, डिजाइन गर्नुपर्छ भन्ने कुरो गर्दछ। र त्यस्तो अब्टेन गरेका सफिसियन्ट एन्ड एप्रोप्रिएट अडिट इभिडेन्सको आधारमा अडिटरले फाइनेन्सियल स्टेटमेन्टमा ओपिनियन फर्म गर्दछ भन्ने कुरो पनि जान्नु है त। अडिटरले ओपिनियन एक्सप्रेस गर्ने ओपिनियनको फर्म के कस्तो हुन्छ भन्दाखेरि एप्लिकेबल रिपोर्टिङ फ्रेमवर्कको रिक्वायरमेन्ट कस्तो छ र एप्लिकेबल ल अर रेगुलेसनले कस्तो के के भन्छ त्यसले पनि फरक पार्दछ। अडिटरले कहिलेकाहीँ अडिटरसँग कहिलेकाहीँ यस्तो रेस्पोन्सिबिलिटी हुन्छ कि सर्टेन सर्कमस्टान्सेस वा सर्टेन कुराहरू चाहिँ वा सर्टेन रेस्पोन्सिबिलिटी यस्तो हुन्छ जस्तो कि other communication and reporting responsibilities हुन्छ। कसलाई गर्नुपर्छ भन्दाखेरि management, those charged with governance, user of the financial statement वा त्योभन्दा बाहिरका पार्टिज आउट साइडका इन्टिटी जस्तो रेगुलेटरी बडी आदि इत्यादिहरूलाई पनि सर्टेन कुराहरूको चाहिँ इन्फर्मेसन दिनु, कम्युनिकेसन गर्नु अडिटरको रेस्पोन्सिबिलिटिज हुनसक्छ। त्यस्तो अडिटरले के गर्नुपर्ने, कसलाई कम्युनिकेट गर्नुपर्ने भन्ने कुरा चाहिँ नेपाली स्ट्यान्डर्ड अडिटिङले भन्दा पनि प्रिभेलिङ एप्लिकेबल ल वा रेगुलेसनले गाइड गरिरहेको हुन्छ। ओभरअल अब्जेक्टिभ अफ the अडिटरको के हो? अडिटरको ओभरअल अब्जेक्टिभ यो एनएसए अनुसार के हो भन्दाखेरि चाहिँ मुख्यतः छोटकरीमा जानु हामीले to obtain reasonable assurance, reasonable assurance obtain गर्नु पऱ्यो र दोस्रो नम्बरमा to report on the financial statement भनेर जानु पऱ्यो। दुईवटा रेस्पोन्सिबिलिटी हुन्छ र पहिलो रेस्पोन्सिबिलिटी हामीले के गर्यौँ भन्दाखेरि टु अब्टेन रिजनेबल एसुरेन्स भनेर हामीले यहाँ जानु है त। रिजनेबल एसुरेन्स लिनुपर्ने भन्ने कुरा छ हामीले र to report on the financial statement भनेर भन्यो। अब रिजनेबल एसुरेन्स केमा अब्टेन गर्ने भन्दाखेरि चाहिँ ड्यु टु फ्रड वा इररको कारण समेतले whether the financial statements as a whole are free from material misstatement भन्ने कुरा जान्नु पऱ्यो है त। रिजनेबल एसुरेन्स के का सम्बन्धमा लिने भन्दाखेरि फाइनेन्सियल स्टेटमेन्ट मटेरियल मिसस्टेटमेन्ट भएको छैन नि, छ कि छैन, छैन नि भन्ने मात्रै हुँदैन क्या, त्यो त अब अनबाइस भएर हेर्ने कुरो हो नि त, तत्क्षणमा हेर्ने हो भनेको चाहिँ अब जे साक्षी भावले हेर्ने जे छ त्यसैलाई हेर्नु पऱ्यो अडिटरले। यसमा चाहिँ के हुन्छ भन्दाखेरि रिजनेबल एसुरेन्स अब्टेन गर्ने के का सम्बन्धमा अब्टेन गर्नु पऱ्यो अडिटरले भन्दाखेरि चाहिँ whether the financial statements are material, whether the financial statements as a whole are free from material misstatement whether due to fraud or error भनेर जान्नु पऱ्यो। त्यस्तो एसुरेन्स अब्टेन गरिसकेपछि, त्यस्तो एसुरेन्स अब्टेन भइसकेपछि अडिटरलाई चाहिँ त्यस्तो एसुरेन्सले चाहिँ के हेल्प गर्छ त भनेर जान्नु पऱ्यो।
त्यस्तो चाहिँ के हुन्छ भन्दाखेरि फाइनेन्सियल स्टेटमेन्ट मटेरियली मिसस्टेटमेन्ट भएको नभएको कुरो चाहिँ अडिटरले यकिन गरिसकेपछि अडिटर चाहिँ फाइनेन्सियल स्टेटमेन्टमा ओपिनियन एक्सप्रेस गर्न सक्दछ। ओपिनियन के भनेर एक्सप्रेस गर्दछ भन्दाखेरि चाहिँ whether the financial statements are prepared in all material respects in accordance with the applicable reporting framework. Applicable reporting framework अनुसार फाइनेन्सियल स्टेटमेन्ट्सहरू इन अल मेटेरियल रेस्पेक्टमा मुख्य मुख्य कुराहरू चाहिँ जुन कुराहरू मेटेरियल छन् ती सबै मेटेरियल रेस्पेक्टहरूमा चाहिँ फाइनेन्सियल स्टेटमेन्ट बनेको छ र त्यो फाइनेन्सियल स्टेटमेन्टको फ्रेमवर्क चाहिँ कस्तो छ भने एप्लिकेबल फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क अनुसार बनेको छ है भनेर अडिटरले ओपिनियन एक्सप्रेस गर्न सक्छ। के का आधारमा ओपिनियन एक्सप्रेस गर्छ भन्दाखेरि चाहिँ रिजनेबल एसुरेन्स अब्टेन गरेको हुन्छ। त्यो रिजनेबल एसुरेन्स चाहिँ के का सम्बन्धमा अब्टेन गरेको हुन्छ भन्दाखेरि financial statements whether financial statements as a whole are free from material misstatement whether due to fraud or error भन्ने कुरो हुन्छ है। र अर्को चाहिँ के हुन्छ भन्दाखेरि अब त्यस्तो ओपिनियन एक्सप्रेस गर्न पनि सक्छ भन्ने कुरो हो होइन। पहिलो नम्बरमा हामीले रिजनेबल एसुरेन्स अब्टेन गर्नुपर्छ अडिटरले भनौँ, दोस्रो नम्बरमा चाहिँ उसले रिपोर्ट गर्नुपर्छ, फाइनेन्सियल स्टेटमेन्टमा रिपोर्ट गर्नुपर्छ। र अरू कुराहरू पनि हुन सक्छन्, जस्तो अडिटरका रेस्पोन्सिबिलिटीहरूमा चाहिँ यही कम्युनिकेट सर्टेन म्याटर्स भनेर हामीलाई भनिरहेछ होइन। यही यहाँ कुनै लोकल लले रेगुलेसनहरूले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ कहिलेकाहीँ सर्टेन कम्युनिकेसन एन्ड अदर रेस्पोन्सिबिलिटिजहरूलाई चाहिँ अडिटरलाई असाइन गरेको हुन्छ। त्यस्तो रेस्पोन्सिबिलिटीहरू अडिटरले फुलफिल गर्नु उसको दायित्व हुन जान्छ। इनकेस अडिटरले रिजनेबल एसुरेन्स अब्टेन गर्न सकेन भनेदेखि नभनौँ, इनकेस अडिटरले रिजनेबल एसुरेन्स अब्टेन गर्न सकेन र फाइनेन्सियल स्टेटमेन्टको युजरको पर्पस अनुसारको जुन पर्पस छ त्यस्तो पर्पसमा चाहिँ ओपिनियनलाई क्वालिफाई गर्दा मात्रै सफिसियन्ट हुँदैन भन्ने लागेन। दुईवटा कुरा बुझौँ। एउटा चाहिँ रिजनेबल एसुरेन्स अब्टेन गर्न सकेन, दोस्रो अप्सन के हुन्छ भने रिजनेबल एसुरेन्स अब्टेन गर्न सकेन भने ओपिनियन मोडिफाई गर्ने भन्ने कुरो हुन्छ। त अब ओपिनियन मोडिफाई गर्दा पनि सफिसियन्ट हुँदैन भन्ने लाग्यो भनेदेखि अडिटरले ओपिनियनलाई डिस्क्लेम गर्नुपर्छ र प्रिभेलिङ लले चाहिँ ल वा रेगुलेसनले अडिटरलाई चाहिँ त्यस्तो इन्गेजमेन्टबाट एक्जिट हुन, रिजाइन गर्नलाई रोक्दैन भने अडिटरले रिजाइन दिनुपर्छ भन्ने कुरो गर्छ है। अब सफिसियन्ट एप्रोप्रिएट अडिट के अरे रिजनेबल एसुरेन्स अब्टेन गर्न सकेन र ओपिनियन मोडिफाई गर्दा पनि सफिसियन्ट हुँदैन भन्ने लाग्यो अडिटरलाई भन्दाखेरि आफ्नो ओपिनियनलाई डिस्क्लेम गर्ने। अझै पनि उसलाई सफिसियन्ट लागेन, डिस्क्लेम गर्दा पनि ठिक हुन्छ जस्तो लागेन भनेदेखि प्रचलित कानुनले उसलाई रिजाइन गर्नलाई बाधा गर्दैन भने उसले चाहिँ रिजाइन गर्ने, इन्गेजमेन्टबाट एक्जिट हुने भन्ने कुरो। अब डेफिनेसन, दुई चारवटा डेफिनेसनहरू बुझौँ। एप्लिकेबल फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क भनेको के त? इन्टिटीको नेचर र फाइनेन्सियल स्टेटमेन्टको अब्जेक्टिभ अथवा एप्लिकेबल ल वा रेगुलेसनले रिक्वायर गरेको त्यस्तो फाइनेन्सियल स्टेटमेन्ट जुन चाहिँ म्यानेजमेन्ट वा टिसिडब्ल्युजीले फाइनेन्सियल स्टेटमेन्ट प्रिपेयर गर्नलाई अप्लाई गरेको छ भनेदेखि वा एडप्ट गरेको छ भने त्यसलाई नै हामीले एप्लिकेबल फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क भन्नुपर्छ। त अब applicable financial reporting framework determine गर्नलाई हामीले दुईवटा कुरा जान्नु पर्यो। एउटा चाहिँ म्यानेजमेन्ट वा टिसिडब्ल्युजीले इन्टिटीको नेचरलाई सुइटेबल हुने र फाइनेन्सियल स्टेटमेन्टको अब्जेक्टिभलाई सुइटेबल हुने गरी छान्न पाउने भयो। होइन भनेदेखि चाहिँ अर्को चाहिँ के हुन्छ भने रिक्वायर ल वा रेगुलेसनले चाहिँ यही financial reporting framework use गर भन्छ भनेदेखि हामीले त्यसलाई नै applicable financial reporting framework भनेर भन्न सकिने भयो। त रिपोर्टिङ फ्रेमवर्क भनेको हाम्रो दुईवटा हुन सक्छन्। रिपोर्टिङ फ्रेमवर्क हाम्रो दुईवटा कस्ता हुन सक्छन् भने एउटा फेयर प्रेजेन्टेसन फ्रेमवर्क भन्ने हुन्छ, अर्को चाहिँ हाम्रो कम्प्लायन्स फ्रेमवर्क भन्ने हुन्छ। फेयर प्रेजेन्टेसन फ्रेमवर्क भन्दा चाहिँ फाइनेन्सियल स्टेटमेन्टको प्रेजेन्टेसन फेयर हुनुपर्छ भन्ने यसले चाहिँ अब्जेक्टिभ राख्दछ। यसमा के हुन्छ भन्दादेखि हामीले एडप्ट गरेको एप्लिकेबल फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्कमा वा यसरी बुझौँ, एप्लिकेबल फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्कले रिक्वायर गरेको भन्दा पनि कुनै कुनै कुराहरूको चाहिँ बढी डिस्क्लोजर दिनुपर्ने हुनसक्छ। के का लागि भन्दाखेरि फाइनेन्सियल स्टेटमेन्टको फेयर प्रेजेन्टेसन होस् भनेर भनेदेखि र त्यस्तो बढी डिस्क्लोजर दिनुपर्ने कुरा म्यानेजमेन्टले एक्सप्लिसिटली वा इम्प्लिसिटली एक्नोलेज गरेको छ भनेदेखि हामीले त्यसलाई फेयर प्रेजेन्टेसन भन्न सक्यौँ। र अथवा भनौँ कहिलेकाहीँ के हुन्छ भन्दाखेरि फाइनेन्सियल स्टेटमेन्टको फेयर प्रेजेन्टेसन एचिभ गर्नका लागि एप्लिकेबल फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क भनौँ वा फ्रेमवर्क मात्रै बुझौँ यहाँ, फ्रेमवर्कबाट हामीले कुनै पनि कुराहरूलाई डिपार्ट हुनुपर्ने हुनसक्छ, थोरै थोरै तलमाथि हुनुपर्ने हुन्छ। त्यस्तो डिपार्ट हुनुपर्ने कुरामा चाहिँ म्यानेजमेन्टले एक्सप्लिसिटली त्यसलाई चाहिँ एक्नोलेज गरेको हुनुपर्छ। यदि यसरी एप्लिकेबल फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क भनौँ वा एप्लिकेबल फ्रेमवर्कमा चाहिँ थोरै तलमाथि गर्न सक्ने, तल त सामान्यतः हुँदैन किनभने बढी एक्स्ट्रा डिस्क्लोजर दिने कुरा गर्छ र सामान्य डिपार्ट गर्ने कुरा गर्छ होइन। अनिखेर ती दुईवटा कुरामा चाहिँ म्यानेजमेन्टले एक्सप्लिसिटली एक्नोलेज गर्छ कि मैले फेयर प्रेजेन्टेसनको लागि गरेको हुँ भनेर भन्छ भनेदेखि त्यसलाई फेयर प्रेजेन्टेसन भन्न सक्छ। अब जस्तो कम्प्लायन्स फ्रेमवर्क भनेको चाहिँ के हुन्छ भन्दाखेरि जस्तो नेपाल फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क अनुसार Nepal financial reporting standard NFRS एनएफआरएस भनेको हाम्रो सामान्यतया नेपालको चाहिँ के भन्दाखेरि रिपोर्टिङ फ्रेमवर्क हो। त्यो रिपोर्टिङ भनेको फ्रेमवर्कलाई चाहिँ कम्प्लायन्स फ्रेमवर्क भनिन्छ। नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड एनएफआरएसले चाहिँ हामीलाई यो यो कुरा गर भनेर भन्छ है। डिस्क्लोजर तिमी चाहन्छौ भने देऊ भन्छ, तर सर्टेन ठाउँमा चाहिँ तिमीले डिस्क्लोजर दिन पाउँदैनौ है भनेर रेस्ट्रिक्ट गरेको हुन्छ। र जति एप्लिकेबल फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्कले भन्छ त्यसमा नो प्लस नो माइनस जति भन्छ ट्याक्क त्यति मात्रै गर्नेलाई हामीले कम्प्लायन्स फ्रेमवर्क भनेर जान्नुपर्छ है त। एप्लिकेबल फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्कभित्र हाम्रा दुई प्रकारका फ्रेमवर्क हुन सक्ने भयो है त। हामीले फ्रेमवर्कहरू जान्दाखेरि एप्लिकेबल फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्कभित्र जाँदाखेरि एउटा फेयर प्रेजेन्टेसन फ्रेमवर्क भनेर जान्दछौँ हामीले र अर्को हामीले कम्प्लायन्स फ्रेमवर्क भनेर जान्दछौँ है त। अडिट इभिडेन्स भनेका चाहिँ ती सबै ओपिनियन, सबै इन्फर्मेसनहरू जुन चाहिँ अडिटरले अब्टेन गर्यो ओपिनियन फर्म गर्नका लागि, त्यस्ता अडिट इभिडेन्सहरू चाहिँ फाइनेन्सियल स्टेटमेन्टमा पनि हुन सक्छन्, अकाउन्टिङ रेकर्डमा पनि हुनसक्छ र अदर इन्फर्मेसनहरूमा पनि हुनसक्छ। अदर इन्फर्मेसन भनेको चाहिँ फाइनेन्सियल स्टेटमेन्टमा म्यानेजमेन्टले पब्लिस गर्ने एनुअल रिपोर्टमा भनौँ वा रिपोर्टमा चाहिँ फाइनेन्सियल स्टेटमेन्टसँगै अरू इन्फर्मेसनहरू पनि पब्लिस गर्छ। त्यस्ता इन्फर्मेसनहरूमा पनि हामीले अडिट इभिडेन्सहरू अब्टेन गर्न सक्छौँ। र अडिट इभिडेन्स चाहिँ अडिटरले अडिट इभिडेन्स अब्टेन गर्दाखेरि सफिसियन्ट पनि हुनुपर्छ, एप्रोप्रिएट पनि हुनुपर्छ। सफिसियन्ट भनेको in terms of quantity, adequate number of evidence चाहिँ हामीले अब्टेन गर्नुपर्छ कि हामीले ओपिनियन फर्म गर्नुभन्दा अगाडि। र अर्को चाहिँ एप्रोप्रिएटनेस भन्छ। एप्रोप्रिएटनेस भनेको चाहिँ रेलेभेन्ट र रिलायबल इन्फर्मेसनहरू चाहिँ हामीले अब्टेन गर्नुपर्छ भन्ने कुरो हुन्छ। त्यही भएर इभिडेन्स भनेको all the information obtain by the auditor while conducting audit in accordance with the NSAs for the purpose of this NSA। अनिखेर त्यस्ता इन्फर्मेसनहरू चाहिँ अकाउन्टिङ रेकर्डमा पनि हुनसक्छ, फाइनेन्सियल स्टेटमेन्टमा पनि हुनसक्छ, अदर इन्फर्मेसनमा पनि हुनसक्छ। त्यस्ता इभिडेन्सहरू सफिसियन्ट हुनुपर्छ, त्यस्ता इभिडेन्सहरू एप्रोप्रिएट हुनुपर्छ। सफिसियन्ट भनेको चाहिँ हाम्रो क्वान्टिटीतिर जान्छ, एडुकेट नम्बर अफ के अरे इभिडेन्स अब्टेन गर्नुपर्दछ भन्छ होइन। र अर्को चाहिँ के भन्छ भन्दाखेरि एप्रोप्रिएट, रेलेभेन्ट र एन्ड रिलायबल इन्फर्मेसनहरू अब्टेन गर्नुपर्छ भनेर भन्छ। अडिट रिस्क भनेको त्यही हो, के हो भन्दाखेरि the risk that the auditor expresses an inappropriate audit opinion when the financial statements are materially misstated. Financial statement materially misstate भएको बेलामा अडिटरले इनएप्रोप्रिएट अडिट ओपिनियन एक्सप्रेस गर्ने रिस्कलाई नै अडिट रिस्क भनेर जान्दछौँ हामीले है त। अडिट रिस्क भनेको अडिटर भनेको को भन्दाखेरि इन्गेजमेन्ट पार्टनर भनेर बुझौँ, या इन्गेजमेन्ट पार्टनर फर्म सबैलाई हामीले अहिले अडिटर भनेर बुझौँ है त। डिटेक्सन रिस्क भनेको चाहिँ अडिटरले अडिट रिस्कलाई एक्सेप्टेबली लो लेभलमा रिड्युस गर्ने गरी डिजाइन गरेको वा पर्फर्म गरेको त्यस्ता अडिट प्रोसिडियर्सहरू जसले चाहिँ मटेरियल मिसस्टेटमेन्टलाई डिटेक्ट गर्न नसक्ने रिस्कलाई नै डिटेक्सन रिस्क भनिन्छ। कुरो के आयो भन्दाखेरि डिटेक्सन रिस्क भनेको चाहिँ अडिटरले पर्फर्म गरेका अडिट प्रोसिडियर्सहरूले मेटेरियल मिसस्टेटमेन्ट डिटेक्ट गर्न नसक्ने रिस्कलाई नै हामीले डिटेक्सन रिस्क भनेर भन्दछौँ है। त्यसरी जानौँ। यहाँ के भनेको छ, risk that auditor does not detect misstatement. अडिटरले मिसस्टेटमेन्ट detect नै गर्न नसक्नेलाई चाहिँ हामीले डिटेक्सन रिस्क भनेर भन्दछौँ। अडिट रिस्क चाहिँ के हो भन्दाखेरि डिटेक्सन रिस्क र रिस्क अफ मटेरियल मिसस्टेटमेन्टको फङ्सन हो। रिस्क अफ मटेरियल मिसस्टेटमेन्ट चाहिँ के हुन्छ भन्दाखेरि इनहेरेन्ट रिस्क र कन्ट्रोल रिस्क हुन्छ। अहिले हामीले त्यसलाई फर्दर पनि हेरौँला है। अब फाइनेन्सियल स्टेटमेन्ट भनेको त चाहिँ हिस्टोरिकल फाइनेन्सियल इन्फर्मेसनको डिस्क्लोजरहरू हुन्छ होइन, अनि अनिखेर तिनीहरूको स्ट्रक्चर्ड रिप्रेजेन्टेसन हो क्या होइन। यसमा चाहिँ अब एउटा at the point of the टाइममा इकोनोमिक रिसोर्सेस र अब्लिगेसन कति छ इन्टिटीको, अनिखेर ड्युरिङ त्यो पिरियडमा कति चेन्जेस भयो भनेर हामीले जान्नुपर्दछ। यहाँ फाइनेन्सियल स्टेटमेन्ट भनेर हामीले यसमा पढ्दाखेरि के जान्नुपर्छ भन्दाखेरि हामीले पढ्ने फाइनेन्सियल स्टेटमेन्ट भनेको जेनरल पर्पस फाइनेन्सियल स्टेटमेन्ट भनेर बुझ्नुपर्दछ है यसको बारेमा। अब हिस्टोरिकल फाइनेन्सियल स्टेटमेन्ट भनेको पास्टमा भइसकेका कुराहरूलाई चाहिँ पार्टिकुलर इन्टिटीको सम्बन्धित कुराहरू एउटा पिरियड अफ टाइममा र एउटा पिरियड अफ टाइम र एउटा पोइन्ट अफ टाइममा के छ भनेर जान्नु पऱ्यो। इकोनोमिक रिसोर्सेस एन्ड अब्लिगेसन त्यो पोइन्ट अफ टाइममा के छ र इकोनोमिक रिसोर्स अब्लिगेसनमा त्यो ड्युरिङ the period of टाइममा कति चेन्जेस भयो भन्ने कुराको रिप्रेजेन्टेसन नै हामीले फाइनेन्सियल रिप्रेजेन्टेसन भनेर भन्छौँ है। अब म्यानेजमेन्ट भनेको चाहिँ अब त्यो इन्टिटीको अपरेसन गर्नलाई चाहिँ इन्टिटीको अपरेसनको लागि रेस्पोन्सिबल एक्जिक्युटिभहरू जो हुन्छ उनीहरूलाई नै हामीले म्यानेजमेन्ट भनेर भन्छौँ। मिसस्टेटमेन्ट भनेको के हो त? मिसस्टेटमेन्ट भनेको चाहिँ डिफरेन्स बिट्विन the अमाउन्टमा हुनसक्छ, क्लासिफिकेसनमा हुनसक्छ, प्रेजेन्टेसनमा हुनसक्छ वा फाइनेन्सियल स्टेटमेन्टमा। यसमा डिफरेन्स आयो भने त्यसलाई हामीले मिसस्टेटमेन्ट भन्दछौँ। भनेको भन्दा गलत अमाउन्टमा वा रिक्वायर गरेको मात्र भन्दा वा इलिजिबल भन्दा फरक अमाउन्टको हामीले चाहिँ के गर्यौँ भन्दाखेरि त्यसलाई रिकगनाइज गऱ्यौँ वा भनेको भन्दा फरक अमाउन्टको रिकगनाइज गऱ्यौँ वा गर्दै गरेनौँ भनेदेखि त्यसलाई हामीले मिसस्टेटमेन्ट भनेर जान्ने भयौँ। क्लासिफिकेसनमा गलत क्लासिफिकेसन भयो भने त्यो पनि मिसस्टेटमेन्ट भयो। प्रेजेन्टेसन गर्दा गलत ठाउँमा गलत तरिकाबाट प्रेजेन्टेसन गऱ्यो भने त्यो पनि मिसस्टेटमेन्ट भयो। र डिस्क्लोजर रिपोर्ट फाइनेन्सियल स्टेटमेन्टमा दिनुपर्ने डिस्क्लोजर दिएन भने पनि त्यो पनि मिसस्टेटमेन्ट भयो। कहिलेकाहीँ के भइदिन्छ भने सर्टेन रिपोर्टिङ फ्रेमवर्कले चाहिँ यो यो कुरा चाहिँ डिस्क्लोजर गर्न पाउँदैन है भनेर रेस्ट्रिक्सन गरेको ठाउँमा हामीले फ्याक्ट डिस्क्लोजर गरिदियौँ भने त्यसलाई पनि हामीले के भन्यौँ मिसस्टेटमेन्ट भनेर जान्ने भयौँ है त।
मिसस्टेटमेन्ट एररबाट पनि हुनसक्छ र फ्रडबाट पनि हुनसक्छ र फ्रडबाट भएको मिसस्टेटमेन्ट पत्ता लगाउन चाहिँ एकदम गाह्रो हुन्छ भन्ने कुरा हामीले जान्नुपर्छ। प्रिमाइस भनेको के त है? हामीले यहाँ प्रिमाइस भनेर त पढ्यौँ जस्तो लाग्छ, कता कता पढिरहेछौँ होइन। प्रिमाइस भनेको चाहिँ के हो त? प्रिमाइस भनेको के हो भनेर हेरौँ है त। अब हामीले प्रिमाइस भनेको म्यानेजमेन्ट वा those charged with governance टिसिडब्ल्युजीको responsibilities हो, जुन चाहिँ एनएसए अनुसार अडिट गर्नका लागि फन्डामेन्टल हुन्छन् र त्यस्ता रेस्पोन्सिबिलिटिजहरू म्यानेजमेन्ट वा टिसिडब्ल्युजीले एक्नोलेज गरेको हुनुपर्दछ र अन्डरस्ट्यान्ड गरेको हुनुपर्छ, अन्डरस्ट्यान्ड गरेको हुनु पऱ्यो, एक्नोलेज गरेको हुनु पऱ्यो र त्यस्ता रेस्पोन्सिबिलिटीहरू चाहिँ एकदम फन्डामेन्टल हुन्छन्। अब प्रिमाइसभित्र तिनवटा रेस्पोन्सिबिलिटी पर्छ मुख्यतः है। पहिलोमा preparation of the financial statement. Financial स्टेटमेन्टको preparation गर्नु कसको रेस्पोन्सिबिलिटी हो भन्दाखेरि म्यानेजमेन्ट वा टिसिडब्ल्युजीको रेस्पोन्सिबिलिटी हो। प्रिमाइस भनेको हामीले के बुझौँ भन्दाखेरि म्यानेजमेन्टको रेस्पोन्सिबिलिटीलाई हामीले अहिले प्रिमाइस भनेर बुझिरहेछौँ, त्यसरी बुझौँ है त है। अहिले हामीले त्यसरी गरी बुझौँ। प्रिमाइसमा के के पर्छ भन्दाखेरि responsibility of the management to prepare the financial statement. Financial statement बनाइदिएर मात्रै भयो त, एप्लिकेबल रिपोर्टिङ फ्रेमवर्क अनुसार बनाउनु पऱ्यो नि त। फेयर प्रेजेन्टेसन एचिभ गर्नुपर्छ भनेर कुनै ल वा रेगुलेसनले भनेको छ भने फेयर प्रेजेन्टेसन एचिभ हुने गरी एप्लिकेबल फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क अनुसार बनाउनुपर्छ होइन। अनि हेर, अर्को दोस्रो नम्बरमा चाहिँ म्यानेजमेन्टको रेस्पोन्सिबिलिटी के हुन्छ भन्दाखेरि फाइनेन्सियल स्टेटमेन्ट प्रिपेयर गर्दाखेरि त्यस्ता फाइनेन्सियल स्टेटमेन्ट्सहरू चाहिँ मेटेरियल मिस स्टेटमेन्टबाट फ्री हुन् है भनेर एप्रोप्रिएट हुने चाहिने नेसेसरी इन्टरनल कन्ट्रोलको चाहिँ डिजाइन गर्नु अनि इम्प्लिमेन्ट गर्नु म्यानेजमेन्टको रेस्पोन्सिबिलिटीभित्र पर्छ। पहिलो नम्बरमा के हो? Preparation of the financial statement. दोस्रो नम्बरमा इन्टरनल कन्ट्रोल पनि म्यानेजमेन्टको रेस्पोन्सिबिलिटी हो। र तेस्रो नम्बरमा चाहिँ अब यहाँ चाहिँ अलिकति ठुलो कुरो त्यो तिनवटा पोइन्टमा भनेको छ, तर हामीले एउटै पोइन्टमा गरौँ। Unrestricted access to the information, unrestricted access to the auditor, unrestricted access of the information to the auditor. त्यसरी बुझौँ है। अडिटरलाई इन्टिटीको कुनै पनि इन्फर्मेसनमा रेस्ट्रिक्सन नगर्नु म्यानेजमेन्टको रेस्पोन्सिबिलिटी हो। त प्रिमाइसभित्र के के पऱ्यो? प्रिमाइस भनेको के हो? फाइनेन्सियल स्टेट प्रिमाइस भनेको म्यानेजमेन्ट वा टिसिडब्ल्युजीको रेस्पोन्सिबिलिटी हो। त्यस्ता रेस्पोन्सिबिलिटी म्यानेजमेन्ट वा टिसिडब्ल्युजीले अन्डरस्ट्यान्ड गर्नुपर्छ, एक्नोलेज गर्नुपर्छ र एनएसए अनुसार अडिट गर्नका लागि त्यस्ता रेस्पोन्सिबिलिटीहरू फन्डामेन्टल हुन्छन्। त्यस्ता रेस्पोन्सिबिलिटी तिनवटा छन्। पहिलोमा presentation of the financial statement, दोस्रो नम्बरमा छ हाम्रो चाहिँ के छ भन्दाखेरि इन्टरनल कन्ट्रोलको सम्बन्धमा पनि म्यानेजमेन्टको रेस्पोन्सिबिलिटी हुन्छ र तेस्रो नम्बरमा unrestricted access to the auditor of the information, यी भनेको अनरेस्ट्रिक्टेड एक्सेस दिनुपर्दछ भनेर जान्नु पऱ्यो है त। प्रोफेसनल जजमेन्ट भनेको के त? प्रोफेसनल जजमेन्ट भनेको the application of relevant training, knowledge and experience within the context provided by auditing, accounting and ethical standard. अडिटरले आफ्नो रेलेभेन्ट ट्रेनिङ, नलेज, एक्सपिरियन्सहरू चाहिँ अडिट गर्दाखेरि एक्सर्साइज गर्नु पऱ्यो। त्यस्तो एक्सर्साइज गर्ने कुरा चाहिँ कसले बताउँछ, कसले गर्नु भन्छ भन्दाखेरि अडिटिङ स्ट्यान्डर्ड हुन्छन्, अकाउन्टिङ स्ट्यान्डर्ड हुन्छ र कहिलेकाहीँ इथिकल स्ट्यान्डर्ड्स पनि हुन्छ, जस्तो handbook on code of ethics issued by the ICAN भनेर छ नि त, हाम्रो आइक्यानको कोड अफ इथिक्स हो, त्यसले पनि रिक्वायर गर्दछ। यस्ता बेलामा चाहिँ इन्गेजमेन्ट, अडिट इन्गेजमेन्टको सर्कमस्टान्सेस अनुसार एप्रोप्रिएट हुने ठाउँमा अडिट गर्दाखेरि अडिटरले प्रोफेसनल जजमेन्ट एक्सर्साइज गर्नुपर्छ। प्रोफेसनल स्केप्टिसिजम भनेको के त? प्रोफेसनल स्केप्टिसिजम भनेको चाहिँ एउटा एटिट्युड अफ the auditor हो क्या। यहाँ त अब अडिटर भनेको चाहिँ अडिटरको एटिट्युड भन्नु पऱ्यो नि त होइन त। त्यस्तो एटिट्युड चाहिँ कस्तो हुनुपर्ने रहेछ भन्दा अडिटरको क्वेसनिङ माइन्ड हुनु पऱ्यो क्या। क्वेसन गरिरहनु पऱ्यो, यो यस्तो भयो भने किन भयो, हुनुपर्ने यस्तो हो कि भने जस्तै हो कि यो हुनुपर्ने जस्तो भएको छ कि छैन, हुनुपर्ने भन्दा बढी भयो कि कम भयो कि नगर्नुपर्ने काम पो गर्यो कि, क्वेसनिङ माइन्ड हुनु पऱ्यो। र एउटा अलर्ट चाहिँ के हुनु पऱ्यो भन्दाखेरि चाहिँ मिसस्टेटमेन्ट फ्रडले हुनसक्छ, इररले हुनसक्छ, जुनसुकै कुराले गर्दाखेरि पनि throughout the audit procedures misstatement हुनसक्छ भन्ने चाहिँ अलर्ट हुनु पऱ्यो। कुनै पनि कन्डिसनमा गएर कुनै पनि सर्कमस्टान्सेस आयो भने त्यहाँ चाहिँ मिसस्टेटमेन्ट हुनसक्छ भनेर बिङ अलर्ट हुने कुरा हो। र प्रोफेसनल स्केप्टिसिजममा चाहिँ के हुन्छ भन्दा क्रिटिकल एसेसमेन्ट गर्नुपर्छ अडिटरले भन्छ होइन त। अब हामीले यहाँ जान्नु पऱ्यो के भन्दाखेरि अडिटरले प्रोफेसनल स्केप्टिसिजम अप्लाई गर्नु पऱ्यो अरे होइन, वा मेन्टेन गर्नु पऱ्यो। अडिटरको प्रोफेसनल स्केप्टिसिजम भनेको अडिटरको एटिट्युड हो। त्यो एटिट्युडले के भन्छ भन्दाखेरि क्वेसनिङ माइन्ड हुनुपर्छ अडिटरको, अलर्ट टु the condition, हरेक कन्डिसनमा अलर्ट बस्नुपर्छ अडिटर र critical assessment of the audit evidence, audit इभिडेन्सको critical assessment गर्नुपर्छ भनेर बताउँछ है त। रिजनेबल एसुरेन्स भनेको चाहिँ अब फाइनेन्सियल स्टेटमेन्ट अडिट गर्दाखेरिमा रिजनेबल एसुरेन्स भनेको चाहिँ हाई लेभल अफ एसुरेन्स हो, तर यो एब्सोल्युट एसुरेन्स होइन भनेर जान्नु पऱ्यो है त। रिस्क अफ मटेरियल मिसस्टेटमेन्ट भनेको के हो भनेर जानौँ। रिस्क अफ मेटेरियल मिसस्टेटमेन्ट है, रिस्क अफ मेटेरियल मिसस्टेटमेन्ट चाहिँ फाइनेन्सियल स्टेटमेन्ट अडिट गर्नुभन्दा अगाडि नै मटेरियली मिसस्टेट भएको हुनसक्छ भन्ने कुरा रिस्क नै त्यो हुने भयो है त।
रिस्क अफ मटेरियल मिसस्टेटमेन्टभित्र पनि दुई प्रकारका रिस्कहरू हुन सक्छन्, एउटा इनहेरेन्ट रिस्क होइन र अर्को चाहिँ कन्ट्रोल रिस्क भन्ने हुन्छ। इनहेरेन्ट रिस्क भनेको चाहिँ के हुन्छ भन्दाखेरि the susceptibility of an assertion about a class of transaction, account balance or disclosure to a management to a misstatement that could be material either individually or when aggregated with other misstatement before consideration of any related control. Inherent risk भनेको चाहिँ के हुनसक्छ भन्दाखेरि एसर्सन भनेको दाबी भनेर बुझौँ है। अब म्यानेजमेन्टले गरेका क्लास अफ ट्रान्जेक्सन भनेको पिएलहरू भए, class of transaction, account balance भनेको ब्यालेन्स सिटका आइटमहरूमा भयो वा डिस्क्लोजरमा चाहिँ मिसस्टेटमेन्ट हुनसक्छ र त्यस्तो मिसस्टेटमेन्ट चाहिँ रिलेटेड कन्ट्रोल लगाउनुभन्दा अगाडि, कन्ट्रोल एप्लाई गर्नुभन्दा अगाडि मिसस्टेटमेन्ट भएको हुनसक्छ र त्यस्ता मिसस्टेटमेन्ट मटेरियल हुन सक्छन् भन्ने रिस्क नै इनहेरेन्ट रिस्क भयो। कन्ट्रोल रिस्क भनेको चाहिँ के त? Account class of transaction, account balance र डिस्क्लोजरमा भएका वा गरेका एसर्सन्सहरू मटेरियल हुन सक्छन् र त्यस्ता मटेरियल मिसस्टेटमेन्टहरू प्रिभेन्ट गर्न नसक्ने, डिटेक्ट गर्न नसक्ने, करेक्ट गर्न नसक्ने टाइमली बेसिसमा इन्टिटीको कन्ट्रोल सिस्टमले, इन्टिटीको इन्टरनल कन्ट्रोल सिस्टमले class of transaction, account balances र डिस्क्लोजरमा गरिएका एसर्सनमा भएका मेटेरियल मिसस्टेटमेन्टहरूलाई टाइमली बेसिसमा डिटेक्ट गर्न नसक्ने, कन्ट्रोल गर्न नसक्ने वा प्रिभेन्ट गर्न नसक्ने कुरालाई कन्ट्रोल रिस्क भन्छ। त रिस्क अफ मेटेरियल मिसस्टेटमेन्ट भनेको के हुने रहेछ भन्दाखेरि त्यस्ता मिसस्टेटमेन्ट जुन चाहिँ अडिट हुनुभन्दा पहिले नै भइसकेका छन्, त्यसमध्ये दुई टाइप्सका रिस्क हुँदा रहेछन् त्यहाँभित्र है त। अनि कस्ता हुँदा रहेछन् भन्दाखेरि एट अ फाइनेन्सियल लेभलमा हुँदा रहेछन् होइन, त्यो चाहिँ एउटा मात्रै एसर्सन वा एउटा मात्रै दाबीलाई, एउटा मात्रै एरियालाई त्यसले मेटेरियल मिसस्टेटमेन्टले एफेक्ट गर्ने होइन कि एज अ होललाई नै मेटेरियल मिसस्टेटमेन्टले एफेक्ट गर्छ भनेदेखि त्यो एट अ फाइनेन्सियल स्टेटमेन्ट लेभलमा रिस्क अफ मेटेरियल मिसस्टेटमेन्ट भयो। र risk of material misstatement at a assertion लेभलमा भनेर हामीले यति जान्दछौँ, बुझ्न खोजेको हो भनेदेखि त्यस्तो मेटेरियल मिसस्टेटमेन्ट जसले चाहिँ स्पेसिफिक एसर्सन्समा एफेक्ट गर्छ। हामीले एसर्सन भनेको यहाँ चाहिँ के बुझौँ भन्दाखेरि दाबी, assertion about a class of transaction, account balances or a disclosure. Inherent रिस्कमा के हुन्छ त भन्दाखेरि म्यानेजमेन्टले प्रेजेन्ट गरेका भनौँ वा प्रिपेयर गरेका भनौँ होइन, account balances, class of transaction or डिस्क्लोजरहरू materially misstatement हुन सक्ने रिस्क वा ससेप्टिबिलिटी सम्भावनालाई इनहेरेन्ट रिस्क भनेर भनिन्छ। र अर्को कन्ट्रोल रिस्क भनेको चाहिँ के? इन्टिटीले डिजाइन वा इम्प्लिमेन्ट गरेको इन्टरनल कन्ट्रोल सिस्टमले त्यस्ता अकाउन्ट ब्यालेन्सेस के अरे class of transaction, account balances and डिस्क्लोजरमा गरेका एसर्सनहरूमा भएका मिसस्टेटमेन्टहरूलाई, मेटेरियल मिसस्टेटमेन्टहरूलाई टाइमली बेसिसमा प्रिभेन्ट गर्न नसक्ने, डिटेक्ट गर्न नसक्ने र कन्ट्रोल गर्न नसक्ने रिस्कलाई कन्ट्रोल रिस्क भनेर भनिन्छ। यति जानु है त। अडिटरले अडिट गर्नलाई रिक्वायरमेन्ट के के हुन्छ भन्दाखेरि एक नम्बरमा ethical requirement relating to an audit of financial statement. Financial statement audit गर्नलाई चाहिने इथिकल रिक्वायरमेन्टहरू अडिटरसँग हुन जरुरी छ। अडिटरले प्रोफेसनल स्केप्टिसिजम युज गर्न वा मेन्टेन गर्न जरुरी छ। Throughout the audit procedures perform गर्दाखेरि अडिटरले प्रोफेसनल स्केप्टिसिजम मेन्टेन गर्न जरुरी छ। तेस्रो नम्बरमा अडिटरले सर्कमस्टान्सेस अनुसार प्रोफेसनल जजमेन्टको एक्सर्साइज गर्नुपर्दछ। अडिटरले ओपिनियन ड्र गर्नुभन्दा अगाडि ओपिनियन एक्सप्रेस गर्नका लागि sufficient appropriate audit evidence obtain गर्नु आवश्यक छ। र पाँच नम्बरमा अडिट गर्दाखेरि नेपाल स्ट्यान्डर्ड्स अन अडिटिङ अनुसार के गर्नुपर्छ? अडिट गर्नुपर्दछ है। त्यस्ता नेपाल स्ट्यान्डर्ड्स अन अडिटिङ अनुसारको अडिट गर्दाखेरि रेलेभेन्ट अडिटिङ स्ट्यान्डर्ड्स छन् भनेदेखि तिनीहरूलाई कम्प्लाई गर्नुपर्छ। कुनै पनि फाइनेन्सियल स्टेटमेन्टको अडिट गर्दा त्यस्तो अडिटसँग रेलेभेन्ट एनएसए छन् भनेदेखि त्यसलाई कम्प्लाई गर्नुपर्दछ। यो एनएसए तथा अन्य कुनै एनएसए को कुनै पनि रेलेभेन्ट स्ट्यान्डर्ड अप्लाई गर्न सकेन भनेदेखि अडिटरले the audit has been conducted in accordance with the Nepal standards on auditing वा इन कम्प्लायन्स विथ the भनेर लेख्न पाइँदैन। सबै स्ट्यान्डर्डको रेलेभेन्ट पोर्सन हामीले कम्प्लाई गरेको छ भने मात्रै अडिटरले आफ्नो अडिट रिपोर्टमा in compliance with the Nepal standards on auditing भनेर लेख्न पाउँछ, नभए पाउँदैन। कुनै कुनै स्ट्यान्डर्ड्सहरू चाहिँ स्पेसिफिकली अप्लाई गर्नुपर्ने हुनसक्छ, त्यसमा चाहिँ इन्डिभिजुअल एनएसए को एप्लिकेसन गर्नु आवश्यक हुन्छ। अडिटरले अडिट गर्दाखेरि त्यस्तो एप्लिकेबल हुने कुनै स्पेसिफिकली अब एप्लिकेबल हुने एनएसए छ भने त्यो अनुसारले अडिट गर्नुपर्दछ है। अडिट गर्दाखेरि चाहिँ त्यसमा चाहिँ sufficient appropriate audit evidence obtain गर्न सकिन्छ सकिँदैन त्यो पनि हेर्नु पऱ्यो है।
र रिलेभेन्ट रिक्वायर चाहिँ इन्टायर एनएसएको चाहिँ कहिलेकाहीँ के हुन्छ भन्दाखेरि कुराहरू एप्लिकेबल नहुन सक्छ वा रेलेभेन्ट नहुन सक्छ। त्यस्तो अवस्थामा के गर्ने भन्दाखेरि कुनै कन्डिसन एप्लिकेबल नै हुँदैन भनेदेखि हामीले त्यसलाई चाहिँ नलाउने, लगाइरहनु परेन। जस्तो सर्भिस अर्गनाइजेसन छ, कुनै पनि अर्गनाइजेसन कन्सल्टेन्सी छ भने त्यहाँ स्टक काउन्ट गर्न सकिनँ भनेर भनिरहनु परेन, किनभनेदेखि त्यहाँ त कन्डिसन नै एक्जिट गर्दैन भनेदेखि त्यहाँ एप्लाई गर्ने कुरो हुँदैन है। कहिलेकाहीँ एक्सेप्सनल सिचुएसनमा के हुन्छ भन्दाखेरि चाहिँ कुनै पनि एनएसएको रेलेभेन्ट रिक्वायरमेन्ट छ र त्यस्तो रेलेभेन्ट रिक्वायरमेन्टबाट चाहिँ अडिटरले डिपार्ट हुनुपर्ने अवस्था आयो भने अडिटरले के गर्नुपर्छ भने आफ्नो जजमेन्ट युज गर्नुपर्छ है। त्यस्तो बेलामा के गर्नुपर्छ भन्दाखेरि अडिटरले अल्टरनेटिभ अडिट प्रोसिडियर्स पर्फर्म गर्नुपर्दछ। र त्यस्तो alternative audit procedures perform गरेर त्यस्तो एनएसएको रिक्वायरमेन्टलाई एचिभ गर्नुपर्दछ। यदि रेलेभेन्ट रिक्वायरमेन्ट चाहिँ अल्टरनेटिभ अडिट प्रोसिडियर्स पर्फर्म गरेर पनि एचिभ गर्न सकिएन भनेदेखि चाहिँ अल्टरनेट अडिटको अब्जेक्टिभ वा रिक्वायरमेन्ट चाहिँ एचिभ गर्न नसकेको भनेर जान्नुपर्दछ है। इनकेस अडिटरले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ अब अडिट गर्दै जाँदाखेरि overall objective of the audit उसले एचिभ गर्न सकेन भनेदेखि उसले के गर्नुपर्ने हुन्छ, अडिटरले सेल्फ इभ्यालुएट गर्नुपर्छ होइन। ओभरअल अब्जेक्टिभ चाहिँ एचिभ भएको नभएको भन्ने कुरा अडिटरले इभ्यालुएट गर्ने होइन। अब ओपिनियन मोडिफाई गरेर हुन्छ भनेदेखि ओपिनियन मोडिफाई गर्नु पऱ्यो, होइन ओपिनियन मोडिफाई गरेर छैन सकिँदैन भनेदेखि चाहिँ विथड्र गर्नु पऱ्यो। यदि एप्लिकेबल ल वा रेगुलेसनले प्रोहिबिट गर्दैन त्यस्तो विथड्र गर्नलाई भनेदेखि विथड्र गर्नु पऱ्यो। र त्यस्तो ओभरअल अब्जेक्टिभ एचिभ गर्न नसक्नुको कारण त्यो किन भयो त्यस्तो भन्ने कुरा चाहिँ डकुमेन्टेसन गर्न जरुरी छ भनेर हामीले यो एनएसए 200ले भन्छ। एनएसए 200ले भन्ने सरस्वती कुराहरू यिनै भयो है। एनएसए 200ले चाहिँ ओभरअल स्कोपहरू के के छ होइन, फाइनेन्सियल स्टेटमेन्टको अडिट कसरी गर्ने भनेर कुरो गर्दछ है। अनिखेर ओभरअल अडिटरको ओभरअल अब्जेक्टिभहरू के के छ भनेर कुरो गर्दछ। अनि डेफिनेसन हामीले दुई चारवटा नयाँ कुराहरू जान्यौँ, त्यसमा डेफिनेसनहरू के के हुन्छ, अडिट गर्नलाई अडिटरसँग के के रिक्वायरमेन्ट हुनुपर्छ भन्दाखेरि जम्मा जम्मी पाँचवटा कुरा सिकायो। इथिकल रिक्वायरमेन्ट हुनु पऱ्यो, प्रोफेसनल स्केप्टिसिजम हुनु पऱ्यो, प्रोफेसनल जजमेन्ट हुनु पऱ्यो, sufficient appropriate audit evidence obtain गर्नु पऱ्यो र अडिट गर्दा एनएसए अनुसारको अडिट गर्नुपर्छ भनेर यसले हामीलाई भन्यो है त। अब हाम्रो यो एउटा पाकिस्तानी टिचरको ट्याक्कसँगले यहाँ माइन्ड म्याप छ, त्यसलाई जानौँ। अब यो स्ट्यान्डर्डले के भन्छ भन्दाखेरि अडिटरको ओभरअल अब्जेक्टिभ के हो भनेर सिकाउँछ भनेर एक नम्बरमा भने, दुई नम्बरमा भन्दाखेरि चाहिँ के हुन्छ, अनि हेर अडिट पर्फर्म गर्नलाई चाहिँ के के हुन्छन् के रिक्वायरमेन्ट भनेर जान्नुपर्छ होइन। प्रोफेसनल जजमेन्ट हुनु पऱ्यो, प्रोफेसनल स्केप्टिसिजम हुनु पऱ्यो, कम्प्लायन्स विथ कोड अफ इथिक्ससँग कम्प्लायन्स गर्नु पऱ्यो, अनि हेर नेपाली स्ट्यान्डर्डसँग अडिटिङसँग कम्प्लायन्स गर्नु पऱ्यो होइन। अनि हेर धेरै अब यो स्ट्यान्डर्डमा चाहिँ एकदम फ्रिक्वेन्टली युज भइरहेका यी टर्महरू के छन् भन्दा एप्लिकेबल फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क भनेको के हो भन्दाखेरि म्यानेजमेन्ट वाले नेचर अफ the entity वा फाइनेन्सियल स्टेटमेन्टको अब्जेक्टिभ अनुसार चुज गरेको एप्लिकेबल फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क हुनसक्छ वा ल वा रेगुलेसनले रिक्वायर गरेको एप्लिकेबल फ्रेमवर्क फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्कलाई हामीले एप्लिकेबल फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क भनेर भन्छौँ। रिजनेबल एसुरेन्स भनेको के हो, कसरी अब्टेन गर्ने भन्ने कुराहरू पनि जान्यौँ हामीले। रिजनेबल एसुरेन्स भनेको हाई लेभल अफ एसुरेन्स हो, तर यो चाहिँ एब्सोल्युटली एसुरेन्स होइन। मेटेरियल मिस स्टेटमेन्ट भनेको के हो, मेटेरियल मिस स्टेटमेन्ट कति बेला मेटेरियल हुन्छ भन्ने कुराहरू पनि जान्यौँ। अडिट रिस्क भनेको के हो, अडिट रिस्क भनेको risk that the auditor expresses an inappropriate opinion when the financial statements are materially misstated भनेर पढ्यौँ। सफिसियन्ट एप्रोप्रिएट अडिट एभिडेन्स भनेको के हो भन्दाखेरि सफिसियन्ट भनेको क्वान्टिटीमा जान्छ, एप्रोप्रिएट भनेको क्वालिटीमा जान्छ। अडिटरले अब्टेन गर्ने अडिट एभिडेन्सहरू सफिसियन्ट पनि हुनु पऱ्यो र क्वान्टिटेटिभ पनि हुनु पऱ्यो, रिलेभेन्ट र रिलायबल पनि हुनु पऱ्यो भन्ने कुरा जान्दछ होइन। अब key requirement for performing in audit, audit perform गर्नलाई की रिक्वायरमेन्टहरू के के चाहिन्छ भन्ने कुरा यसले बताउने भयो होइन। अब यहाँ हामी जानौँ, पहिला यहाँ जाउँ। पहिला हामीले के जान्यौँ भने overall objective of the auditor, अडिटरको overall objective के हो भन्दाखेरि अब अडिटमा को को पार्टी इन्भल्भ हुन्छन् भन्ने कुरा भयो नि त होइन। अब के हुन्छ भन्दाखेरि अडिटमा को को हुन्छन्, अडिट के को गरिन्छ भन्दा कारोबारको गरिन्छ। कारोबार कसले गर्छ चलाउँछ भन्दाखेरि म्यानेजमेन्टमा टिसिडब्ल्युजीले गर्छ। त्यसो भए त म्यानेजमेन्टले फाइनेन्सियल स्टेटमेन्ट बनाउँछ, अडिटरले साइन गर्छ, ठ्याक्कै सकिहाल्यो। किन यो अडिटरले गरिरहनु पर्छ होइन, म्यानेजमेन्टले बनाउँछ, अडिटरले अडिट गर्छ भन्ने यति मात्रै हुन्थ्यो भने अडिटरले अडिट गर्नै पर्दैन थियो नि, म्यानेजमेन्टले जे बनाउँछ त्यही ठिक भन्थ्यो भने भइहाल्थ्यो। तर त्यस्तो नभएर के हुन्छ भने बिजनेसका सम्बन्धमा स्टेक होल्डरहरू हुन्छन्, तिनीहरूका लागि पनि अडिटर गर्नुपर्दछ र तिनीहरूमा को को पर्दछन् भन्दाखेरि अडिटर के अरे स्टेक होल्डर्समा चाहिँ को को पर्दछन् भन्दाखेरि सेयर होल्डर, एक्जिस्टिङ सेयर होल्डरहरू पर्न सक्छन् होइन। अनिखेर हाम्रो प्रोस्पेक्टिभ इन्भेस्टरहरू पर्न सक्छन्, ट्याक्स अथोरिटिजहरू हुनसक्छ, लेन्डरहरू हुनसक्छ होइन, डेप्टरहरू हुनसक्छ, डोनरहरू हुनसक्छ आदि इत्यादिहरू पर्न सक्दछन् है। र अब हामीले अडिटर भनेर जान्यौँ। अडिटर भनेको यहाँ इङ्गेजमेन्ट पार्टनर फर्मलाई बुझौँ त्यो अहिलेलाई होइन, तत्काललाई। Overall objective of the auditor भनेको चाहिँ दुईवटा कुरा गर्नु पऱ्यो, एउटा टु अब्टेन रिजनेबल एसुरेन्स गर्नु पऱ्यो, दोस्रो नम्बरमा चाहिँ टु फर्म एन ओपिनियन वा to report on the financial statement भन्नु पऱ्यो। अनि हेर काहीँ काहीँ चाहिँ के हुन्छ, स्पेसल सर्कमस्टान्सेसमा चाहिँ अडिटरले चाहिँ to communicate certain matters to internal वा एक्सटर्नल पार्टीलाई चाहिँ गर्नुपर्ने भन्ने हुन्छ। त्यो चाहिँ कसले भन्छ भन्दाखेरि एनएसएले भन्दा पनि लोकल लहरूले भन्छ है त। अब म्यानेजमेन्टमा को को पर्छ भन्दाखेरि जो चाहिँ इन्टिटीको अपरेसनका लागि जिम्मेवार छन् उनीहरू नै म्यानेजमेन्टमा पर्दछन्। म्यानेजमेन्ट भनेको चाहिँ एक्जिक्युटिभ हुन्छन् र टिसिडब्लुजी भनेको चाहिँ ओभरसाइट गर्ने भनेको चाहिँ माथिबाट हेर्नेहरू हुन्छन्, तिनीहरूमा चाहिँ डाइरेक्टरहरू पर्दछन्। म्यानेजमेन्टको रेस्पोन्सिबिलिटी चाहिँ भनेकै हाम्रो के हो भन्दाखेरि प्रिमाइस हो। प्रिमाइस र म्यानेजमेन्टको रेस्पोन्सिबिलिटी एउटै हो। यसलाई कसरी बुझौँ भन्दाखेरि प्रिमाइस र म्यानेजमेन्ट, प्रिमाइस भनेर बुझौँ। प्रिमाइस भनेकै रेस्पोन्सिबिलिटी अफ the management र टिसिडब्लुजी हो। त्यसमा चाहिँ के हुनुपर्छ भन्दाखेरि त्यस्ता प्रिमाइसहरू वा त्यस्ता रेस्पोन्सिबिलिटिजहरू अडिटरले एक्नोलेज गरेको हुनुपर्छ, अन्डरस्ट्यान्ड गरेको हुनुपर्छ, किनकि त्यस्ता प्रिमाइसहरू वा रेस्पोन्सिबिलिटीहरू चाहिँ फन्डामेन्टल हुन्छन्। के का लागि फन्डामेन्टल हुन्छन् भन्दा यो स्ट्यान्डर्ड अनुसार एनएसए अनुसार अडिट गर्नका लागि त्यस्ता प्रिमाइसहरू फन्डामेन्टल हुन्छन् भनेर जान्नु पऱ्यो होइन। Preparation of the financial statement, financial स्टेटमेन्टको prepare गर्नको लागि चाहिँ को जिम्मेवार हुन्छ, कसको रेस्पोन्सिबिलिटी हो, म्यानेजमेन्टको रेस्पोन्सिबिलिटी हो। त्यस्ता फाइनेन्सियल स्टेटमेन्टहरू चाहिँ in accordance with the applicable financial reporting framework अनुसार बनाउनुपर्छ र त्यस्ता फाइनेन्सियल स्टेटमेन्टहरू प्रिपेयर गर्दाखेरि चाहिँ रिस्क अफ मेटेरियल मिस स्टेटमेन्टबाट फ्री छन् भनेर भन्नका लागि चाहिँ वा इन्स्योर गर्नका लागि चाहिँ नेसेसरी इन्टरनल कन्ट्रोल डिजाइन गर्ने र इम्प्लिमेन्ट गर्ने काम पनि कसले गर्नुपर्छ, त्यो पनि म्यानेजमेन्टको रेस्पोन्सिबिलिटी हो। र अर्को चाहिँ के हुन्छ भने इन्फर्मेसन, अडिटरलाई इन्फर्मेसन प्रोभाइड गर्नु, उसले मागेको जति वा unrestricted access to the information to the auditor भनेर त्यो पनि कसको हुन्छ, म्यानेजमेन्टको रेस्पोन्सिबिलिटीभित्र पर्दछ है। अब यति कुरा हामीले जान्यौँ। स्टेक होल्डरमा को को हुन्छन् भनेर अघि हामीले जानिहाल्यौँ होइन। एक्सपेक्टेसन क्या भने अडिटर प्रिपेयर्स फाइनेन्सियल स्टेटमेन्ट कहीँ कहीँको त्यस्तो हुन्छ होइन। अब यो चाहिँ के हुन्छ भन्दाखेरि अडिटरले फाइनेन्सियल स्टेटमेन्ट प्रिपेयर गर्छ भन्ने हाम्रो मनोभावना वा चाहिँ हाम्रो प्र्याक्टिसमा वा चालचलनमा देखिने कुरो हो, यो गलत हो है। अनि अडिटरले 100% ट्रान्ज्याक्सन चेक गर्छ भन्ने कुरा पनि यो पनि गलत हो है। अडिटरले अब्सोल्युट एसुरेन्स दिन्छ, अडिटरले ठिक छ भनेपछि त्यो ठिक नै हुन्छ, साँच्चै हो भन्ने कुरा त्यो पनि गलत हो, त्यो पनि होइन, गलत हो भन्दाखेरि त्यो पनि होइन होइन। अनि हेर अडिटर फ्रड डिटेक्ट गर्नलाई अडिटरको रेस्पोन्सिबिलिटी हो त, यो पनि होइन होइन। अनि हेर इम्फासाइज अफ म्याटर प्याराग्राफ हुन्छन् अडिटरले आफ्नो रिपोर्टमा युज गर्ने, अनि अदर म्याटर प्याराग्राफ हुन्छन्, गोइङ कन्सर्न अनसर्टेनिटीका सम्बन्धमा अडिटरले दिने ओपिनियनहरू हुन्छन्, एक्सप्रेस गर्ने कुराहरू हुन्छन्, त्यसका कारणले ओपिनियन मोडिफाई भएको हो त होइन नि। अनमोडिफाइड ओपिनियनमा पनि इओएम, ओएम वा गोइङ कन्सर्नहरू आउन सक्छन् भन्ने कुरा जानु है त। ल अब अर्को अडिट पर्फर्म गर्नलाई के रिक्वायरमेन्टहरू के के हुन्छन् त? प्रोफेसनल जजमेन्ट हुनु पऱ्यो। प्रोफेसनल जजमेन्टलाई के गर्नु पऱ्यो, अब एक्सर्साइज गर्नु पऱ्यो अडिटरले होइन। अब त्यो जजमेन्ट भनेको त application of the knowledge and experience to reach an appropriate action भनेर जानु पऱ्यो। र प्रोफेसनल स्केप्टिसिजमलाई के गर्नु पऱ्यो, मेन्टेन गर्नु पऱ्यो throughout the audit procedures अडिटरले है। अनि एनएसए अनुसार कम्प्लायन्स गर्नु पऱ्यो होइन। अब स्ट्रक्चर अफ the एनएसएको कस्तो हुन्छ एनएसए भन्दाखेरि इन्ट्रोडक्टरी मेटेरियल हुन्छ, अब्जेक्टिभ हुन्छ, डेफिनेसन हुन्छ, रिक्वायरमेन्टहरू दिएको हुन्छ। अब कुनै पनि एनएसएमा चाहिँ पहिला इन्ट्रोडक्सन दिएको हुन्छ, यसो गर्ने यसो यसो हुने भनेर चाहिँ इन्ट्रोडक्सन दिएको हुन्छ होइन। अनि अर्कोमा के के हुन्छ, अब्जेक्टिभहरू दिएको हुन्छ, यो एनएसएको अब्जेक्टिभ के हो भनेर। अनि अर्कोमा डेफिनेसन के हो भनेर दिएको हुन्छ होइन। अनि डेफिनेसन के के छ त यो अब्जेक्टिभ यो एनएसएमा अप्लाई हुने भन्ने कुराहरू पनि दिएको हुन्छ। र त्योभन्दा तलतिर के दिएको हुन्छ, रिक्वायरमेन्टहरू दिएको हुन्छ, यो एनएसएको लागि चाहिँ यो रिक्वायरमेन्टहरू हुन्छ है भनेर। र अर्कोमा चाहिँ application and other explanatory material भनेर एपेन्डिक्समा दिएको हुन्छ होइन। अडिटरले के के कम्प्लाइन गर्नुपर्छ त नि भन्दाखेरि सबै रिक्वायरमेन्ट कम्प्लाई गर्नुपर्छ। प्रत्येक नेपाल स्ट्यान्डर्ड्स अन अडिटिङले भन्ने रिक्वायरमेन्टहरू जबसम्म एप्लिकेबल हुन्छ वा जबसम्म रेलेभेन्ट हुन्छ, जबसम्म प्र्याक्टिकेबल हुन्छ, तबसम्म त्यो स्थितिसम्म अडिटरले सम्पूर्ण कुराहरू त्यस्ता स्ट्यान्डर्डले भनेका रिक्वायरमेन्टहरू अप्लाई गर्नु पर्दछ है। कहिलेकाहीँ के हुन्छ, रेलेभेन्टै हुँदैन, कुनै कुनै स्ट्यान्डर्डको कुरा रेलेभेन्ट नभइदिन सक्छ, जस्तो कि इन्टरनल अडिटै नहुन सक्छ एनएसए 10 अनुसारको होइन। अनमोडिफाइड ओपिनियन ऊ एक्सप्रेस गर भने त यता एनएसए 705 अनुसारको त त्यो पनि भनौँ मोडिफाइड ओपिनियन भन्ने, त्यो एनएसए नै रिलेभेन्ट हुँदैन भनेदेखि कहिलेकाहीँ त्यस्तो अवस्था पनि हुनसक्छ। त्यस्ता बेलामा नलाइदिने होइन। त्यस्तो बेलामा चाहिँ फेरि के हो भन्दाखेरि यो चाहिँ अप्लाई नगरेको होइन, भनेको रिक्वायरमेन्ट मिट नगरेको होइन क्या, रिक्वायरमेन्ट नै एप्लिकेबल भएन नि त होइन। अब कहिलेकाहीँ चाहिँ के हुन्छ भइदिन सक्छ भन्दाखेरि रिक्वायरमेन्ट प्र्याक्टिकेबल हुँदैन क्या, प्र्याक्टिकेबल भएन, रिलेभेन्ट चाहिँ छ, रिक्वायरमेन्ट गर्नुपर्ने हो, जस्तो स्टक काउन्ट गर्नुपर्ने हो, तर प्र्याक्टिकेबल भइदिएन भनेदेखि के गर्ने भन्दाखेरि अल्टरनेटिभ अडिट प्रोसिडियर्स पर्फर्म गर्ने टु अब्टेन इभिडेन्स, इभिडेन्स वा एसुरेन्स। एसुरेन्स भनेको इभिडेन्सको के अरे इभिडेन्स एसुरेन्सका लागि हुने भएर इभिडेन्स र एसुरेन्सलाई एउटै लिउँ। Auditor shall perform alternative audit procedures, requirement चाहिँ गर्नुपर्ने छ तर प्र्याक्टिकेबल भएन भनेदेखि चाहिँ है त। लेभल अफ एसुरेन्स भनेको लिमिटेड एसुरेन्स भनेको चाहिँ एकदम मोडरेट लेभल अफ एसुरेन्स हुन्छ, नेगेटिभ फर्ममा एक्सप्रेस गरिन्छ। यसको वर्डिङ कस्तो हुन्छ भने nothing has come to our attention that cause us to believe that the financial statements do not give true and fair view भनेर भनिन्छ। अनि रिजनेबल एसुरेन्स भनेको हाई हुन्छ तर एब्सोल्युट चाहिँ होइन, एब्सोल्युट लेभल अफ एसुरेन्स चाहिँ होइन होइन। यो चाहिँ पोजिटिभ फर्ममा एक्सप्रेस गरिन्छ। Financial statement give true and fair view in accordance with framework भनेर लेखिन्छ। एब्सोल्युट एसुरेन्स भन्ने कुरो अडिटरले कहिले पनि प्रोभाइड गर्न सक्दैन है। किन सक्दैन भन्दाखेरि इनहेरेन्ट लिमिटेसन हुन्छ, अडिटको इनहेरेन्ट लिमिटेसन हुन्छ, फाइनेन्सियल स्टेटमेन्टको नेचरले गर्दाखेरि हुन्छ। किन भन्दाखेरि फाइनेन्सियल स्टेटमेन्टमा इन्क्लुड भएका कुराहरूमा चाहिँ इस्टिमेसन, जजमेन्ट, अनसर्टेनिटिजहरू इन्भल्भ भएको हुन्छ।
अडिट प्रोसिडियर्सको नेचरको कारणले गर्दा पनि एब्सोल्युट एस्योरेन्स दिन सकिँदैन। किनभनेदेखि लिगल पावर पनि हुँदैन कि अडिटरसँग, कि सबै कुराहरू इन्भेस्टिगेट गर्ने भन्ने कुरा हुँदैन नि त अडिटरसँग त। उसले त अडिट गर्ने हो नि त, अडिट र इन्भेस्टिगेट आफैमा पनि फरक कुरो होइन, परीक्षण गर्ने र अनुसन्धान गर्ने भन्ने फरक कुरो हो नि त होइन। फ्रड हुनसक्छ, फ्रडका समस्याहरू हुन सक्छन् होइन, अनि कम्प्लिट इन्फर्मेसनहरू पनि हुन सक्छ। टाइम र कस्ट लिमिटेसन हुन्छ, छोटो समयमा हामीले काम गरेर दिनुपर्ने हुनसक्छ, त्यसले गर्दाखेरि पनि एब्सोल्युट एसुरेन्सहरू आउँदैन। र अदर डिफिकल्टिजहरू पनि हुनसक्छ, कहिलेकाहीँ रिलेटेड पार्टीहरूले नदिने, कहिलेकाहीँ गोइङ कन्सर्नका सम्बन्धमा पनि भोलि आउने कुराहरू आजै अडिटरले सबै कुरा जान्दैन होइन, त्यो दिनसम्म एभिडेन्सले के बताउँछ त्यही कुरा बन्ने हो होइन। अनि non compliance with other law and regulation भनेको अब सबै ल एन्ड रेगुलेसनहरूसँग कम्प्लाई भएको छ छैन, सानो सानो कुराहरूले पनि ठुलो इफेक्ट पार्न सक्छ। त्यही भएर एब्सोल्युट एसुरेन्स अडिटरले दिन सक्दैन। इभिडेन्स कस्ता हुन सक्छन्, इभिडेन्स कस्तो हुनुपर्छ, सफिसियन्ट पनि हुनुपर्छ र एप्रोप्रिएट पनि हुनुपर्छ। सफिसियन्ट भनेको क्वान्टिटी वाइज हुनुपर्छ र एप्रोप्रिएट भनेको क्वालिटी, रिलेभेन्ट र रिलायबल हुनुपर्छ है। अनि अब सोर्सेस चाहिँ अब इभिडेन्स कसरी लिन सकिन्छ भन्दाखेरि accounting record of the financial statement, financial स्टेटमेन्टको account रेकर्डबाट पनि लिन सकिन्छ वा अदर इन्फर्मेसनबाट पनि लिन सकिन्छ। अब प्रिभियस अडिटबाट पनि लिन सकिन्छ, acceptance and continuance procedures perform गर्दाखेरि पनि हामीले इभिडेन्स प्राप्त गर्न सक्छौँ, अडिट गर्दाखेरि पनि पाउन सक्छौँ र युजिङ अदर्स भनेको चाहिँ प्रिडिसेसर अडिटर, कम्पोनेन्ट अडिटर आदि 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 इत्यादिका सोर्सबाट पनि हामीले इभिडेन्स पत्ता लगाउन सक्दछौँ होइन। यो भयो हाम्रो एनएसए। अब अझै फ्रेमवर्कका कुरा गरौँ। फ्रेमवर्क भनेको चाहिँ general purpose financial statement, general purpose framework भनेर भन्न सक्छौँ। जेनरल पर्पस भनेको चाहिँ to meet the wide range of the user, wide रेन्जको निडलाई यो मिट गर्ने फ्रेमवर्क नै general purpose financial statement, general purpose framework हो। यस्तो जेनरल पर्पस फ्रेमवर्क नै एनएफआरएसभन्दा फाल्टो छ भनेदेखि चाहिँ त्यस्तो चाहिँ के गर्नुपर्छ भन्दा ओपिनियनमा चाहिँ त्यस्तो फ्रेमवर्क अप्लाई गर्नुको जुरिडिक्सन के हो, आवश्यकता के हो भनेर त्यसलाई हामीले मेन्सन गर्नु पर्दछ भन्ने कुरो। Special purpose framework भनेको चाहिँ स्पेसिफिक युजरको निडलाई मिट गर्नलाई बनाएको हुन्छ, जस्तो रेगुलेटरी बेसिसमा बनाएको हुन्छ, ट्याक्स बेसिसमा बनाएको हुन्छ, क्यास बेसिसमा, कन्ट्र्याक्चुअल बेसिसमा आदि इत्यादि कुराहरूमा बनाएको हुनसक्छ है। जब स्पेसल पर्पस फ्रेमवर्क युज गरेर फाइनेन्सियल स्टेटमेन्ट बनाएको हुन्छ भनेदेखि बेसिस अफ अकाउन्टिङ के हो भनेर बुझाउनलाई इम्फासाइजिस अफ म्याटर प्याराग्राफ राख्नै पर्छ होइन। अनि यदि त्यस्तो रिपोर्ट चाहिँ सबैलाई बाँड्न रेस्ट्रिक्ट गरेको छ, स्पेसिफिक युजरलाई मात्रै एप्लिकेबल हुन्छ भनेदेखि त्यस्तो स्पेसिफिक युजरलाई मात्रै एप्लिकेबल हुने हो भनेर अदर म्याटर प्याराग्राफ पनि राख्नुपर्दछ है। Specific purpose reporting framework अनुसारले बनेको छ भनेदेखि EOM emphasize of matter paragraph आउने भयो, किन आउने, बेसिस अफ अकाउन्टिङ एक्सप्लेन गर्नलाई आउनु पर्यो होइन। र अर्को अदर म्याटर प्याराग्राफ किन आउनु पर्यो भनेदेखि यदि distribution of the report restricted गरेको छ भनेदेखि त्यस्तो बेलामा चाहिँ स्पेसल पर्पस फाइनेन्सियल के अरे अदर म्याटर प्याराग्राफ आउनुपर्छ अडिट रिपोर्टको अन्तर्गत होइन। अर्को फेयर प्रेजेन्टेसन फ्रेमवर्क भन्ने हुनसक्छ। फेयर प्रेजेन्टेसन भनेको चाहिँ एडिसनल डिस्क्लोजर अलाउ गर्छ। जस्तो एनएफआरएसले भनेको भन्दा एडिसनल डिस्क्लोजर दिएर हामीले फाइनेन्सियल स्टेटमेन्ट फेयरली प्रेजेन्ट गर्न सक्छौँ। वा अनि कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि फेयर प्रेजेन्टेसन एचिभ गर्नका लागि हामी चाहिँ एप्लिकेबल फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क जस्तो एनएफआरएसबाट थोरै डिपार्ट पनि हुन सक्छौँ होइन। यस्तो बेलामा चाहिँ के लेख्ने, ओपिनियनमा कस्तो आउँछ भन्दाखेरि चाहिँ फेयर प्रेजेन्टेसन फ्रेमवर्क अन्तर्गत बनेका छन् भनेदेखि financial statement give true and fair view in accordance with the framework भनेर लेख्नुपर्छ, अथवा financial statements are prepared fairly in all material respect in accordance with the fair presentation framework with the framework भनेर लेख्नुपर्ने हुनसक्छ है। दुइटै यो फ्रेजमध्ये कुनै एउटा भाषीय युज गर्दाखेरि फरक पर्दैन। फेयर प्रेजेन्टेसन फ्रेमवर्कमा चाहिँ के भनेर लेख्नु पऱ्यो भने फाइनेन्सियल लेख्न सक्यो भन्दाखेरि चाहिँ financial statements are presented fairly in all material respects in accordance with the framework भनेर भन्नु पऱ्यो। Financial statement gives true and fair view in accordance with the framework भनेर लेख्न सकिने भयो। अब अर्को कम्प्लायन्स फ्रेमवर्क हुन्छ। कम्प्लायन्स फ्रेमवर्कमा भनेको चाहिँ जति हाम्रो रिपोर्टिङ स्ट्यान्डर्डले फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड जस्तै एनएफआरएसले भन्छ त्यति नै मात्रै हो। त्यसले चाहिँ एडिसनल डिस्क्लोजर पनि गर्न पाउँदैनौ भन्छ र डिपार्चर पनि गर्न पाउँदैन, जे भनेछ त्यति मात्रै, no plus no minus compliance framework भनेको चाहिँ। ओपिनियन कसरी फर्म हुन्छ यसमा भन्दाखेरि financial statements are prepared in all material respects in accordance with the framework. ल यहाँ दुईवटाको डिफ्रेन्स ट्याक्क हेरिहालौँ है त। यहाँ फाइनेन्सियल स्टेटमेन्ट यो fair presentation, financial statements are prepared fairly भन्ने शब्द राखेको छ, यहाँ राखेन नि त। Financial statements are prepared in all material respect in accordance with the framework. यहाँ दुईवटामा एउटा मात्रै शब्द के को फरक छ भन्दाखेरि यहाँ फेयरली भन्ने राखेको छ, यता फेयर प्रेजेन्टेसन फ्रेमवर्कमा, यता कम्प्लायन्स फ्रेमवर्कमा। र हामीले म्याक्सिमम् प्राइभेट लिमिटेड कम्पनीहरूको एनएफआरएस अनुसारको अडिट गर्छौँ भनेदेखि त्यसमा कम्प्लायन्स फ्रेमवर्कै युज गरेको हुन्छ। त्यही भएर फेयरली भन्ने शब्द प्रायः हुँदैन। If framework is misleading, unacceptable, यदि फ्रेमवर्क त्यस्तो कम्प्लायन्स फ्रेमवर्क भनेको छ तर कम्प्लायन्स फ्रेमवर्क एउटा थियो, म्यानेजमेन्टले अर्कै खाले फ्रेमवर्क युज गर्यो, त्यो कम्प्लायन्स फ्रेमवर्कभन्दा तलमाथि गरेको छ, हामीले फाइनेन्सियल स्टेटमेन्ट वा एन्टिटीले फाइनेन्सियल स्टेटमेन्ट बनाउँदाखेरि कम्प्लायन्स फ्रेमवर्क अनुसार बनाउनु पर्थ्यो, त्यसमा डिपार्चर वा डिस्क्लोजर एडिसनल डिस्क्लोजर गरेको छ वा अन्य कुनै पनि किसिमको तलमाथि प्लस माइनस भएको छ भनेदेखि त्यस्तो फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क यदि मिसलिडिङ छ, युजरलाई मिसलिड गर्न सक्छ वा प्रिभेलिङ ल अनुसार चाहिँ त्यो अनएक्सेप्टेबल छ वा नेपाल स्ट्यान्डर्ड्स अन अडिटिङ अनुसार अनएक्सेप्टेबल छ भनेदेखि त्यसलाई हामीले इन्गेजमेन्ट नगर्ने त्यति बेला है।
अनि हेर, केस स्टडीको लागि के हुनसक्छ भनेर पनि दिएको रहेछ। Partial compliance with applicable financial reporting framework is not allowed है। फाइनेन्सियल अब एप्लिकेबल फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क दुईवटा हुन सक्ने भयो, एउटा फेयर प्रेजेन्टेसन, या त फाइनेन्सियल स्टेटमेन्ट बन्दाखेरि फेयर प्रेजेन्टेसन फ्रेमवर्कको अन्तर्गत बन्नु पऱ्यो या त कम्प्लायन्स फ्रेमवर्कको अन्तर्गत बन्नु पऱ्यो। यी दुईवटा फ्रेमवर्कभन्दा बाहिरको फ्रेमवर्क भनेको हाफ पार्सियल कम्प्लायन्स चाहिँ गर्यो, पार्सियल कम्प्लायन्स गर्न सकेन भनेदेखि चाहिँ financial statements are in substantial compliance with IFRS भनेर भयो भनेदेखि त्यो चाहिँ पार्सियल कम्प्लायन्स अलाउ गरिँदैन, त्यसलाई कन्सिडर नगर्नु भन्ने कुरा छ होइन। अब अडिटरले प्रोफेसनल स्केप्टिसिजम चाहिँ कहाँ कहाँ युज गर्नुपर्छ भनेर भन्दाखेरि मेन मेन कुराहरू अडिटर अलर्ट गर्नु हुनुपर्ने केसहरू हेरौँ है त। सेल्समा, सेल्स भएको कुरामा अनयुजुअल इन्क्रिज भएको छ कि अनयुजुअल डिक्रिज भएको छ कि इन्कम is receive भएको छ कि होइन, एडभान्समा पो इन्कम रिकगनाइज भएको छ कि, इन्भेन्ट्रीको केसमा चाहिँ के हुनसक्छ, डिक्रिज अर सेल्स वा डिमान्ड डिक्रिज भएको छ किन भन्दाखेरि चाहिँ change in fashion, technology or launch of new product भएको कारणले पो त्यो भएको हो कि डिमान्ड घट्नुको कारण के हो होइन। अनि हाम्रो इन्भेन्ट्रीमा चाहिँ लङ स्ट्यान्डिङ इन्भेन्ट्री भनेको हाम्रो पुरानोदेखिको इन्भेन्ट्री त्यत्तिकै बसिरहेको छ कि होइन, त्यो भनेको चाहिँ इन्भेन्ट्री टर्नओभर रेसियो बढ्नु भयो, डिफेक्टिभ गुड्स पो छ कि हाम्रो गोडाउनमा चाहिँ होइन, इन्भेन्ट्रीमा कस्ट अफ प्रोडक्सन इन्क्रिज भइरहेको पो छ कि, अनिखेर cost of sales price decrease भइरहेको छ कि, सेल प्राइस डिक्रिज भयो भनेदेखि त हामीले एनआरबी लोवर हुनसक्छ, त्यहाँ फेरि हामीले इम्पेयरमेन्टको कुरो गर्न सक्छौँ, भनेको कस्टिङको कुरो लाउन सक्छ होइन। हाम्रो प्रडक्टले बजारमा माल फङ्सनिङ पो गरिरहेको छ कि भने जस्तो काम गरेको सकेको छैन कि होइन। अनि कम्पिटिटर वा कम्पनीहरूले नयाँ प्रडक्टहरू पो लन्च गरेको छ कि होइन। स्पेसियल इन्भेन्ट्रीको म्यानुफ्याक्चरिङ गर्ने केसमा चाहिँ हाम्रो कन्ट्र्याक्ट नै हाम्रो के भयो, क्यान्सल पो भएर बसिरहेको हो कि त्यो होइन। अनिखेर कसै कसैले चाहिँ हामी जुन स्पेसियल प्रोडक्ट बनाएको थियौँ त्यसमा चाहिँ क्यान्सल भयो कि हामीले कन्ट्र्याक्ट गरेको कस्टमर नै ब्याङ्क्रप्ट भयो कि आदि इत्यादि कुराहरूले चाहिँ इन्भेन्ट्रीको चाहिँ केसमा हामी एकदम के गर्नुपर्छ, अडिटरले प्रोफेसनल स्केप्टिसिजम युज गर्नुपर्छ। अनिखेर कस्टमरले डिफेक्टिभ गुड्स रिटर्न गरेको छ भनेदेखि हाम्रो डिफेक्टिभ गुड्स रिटर्न गरेको छ भन्दा हामीले त्यसलाई कस्टिङ फरक बनाउनु पर्ने हो कि होइन, हाम्रो मेसिनरीमा खराब भएको छ कि त्यसले पनि गर्नुपर्छ होइन। अनि अब हाम्रो यी इन्भेन्ट्रीहरू चाहिँ धेरै लोकेसनमा छ भनेदेखि त्यसको पनि भ्यालुएसन छ भनेदेखि त्यसको भ्यालुएसन त्यसको भेरिफिकेसन गर्नु पऱ्यो, थर्ड पार्टीसँग छ भनेदेखि त्यस्ता बेलामा पनि गर्नुपर्ने हुनसक्छ है। फिक्स एसेटका सम्बन्धमा अब अडिटरले के के कुरामा प्रोफेसनल स्केप्टिसिजम युज गर्ने, के के कुरामा कन्सियस हुने भन्ने कुराहरू भयो। Major fixed asset purchase during the year, यो ड्युरिङ the इयरमा मेजर फिक्स्ड एसेट्सहरू के के पर्चेस गरेको छ, significant capital expenditure during the इयरमा के के इन्कर भएको छ, रिभ्यालुएसन पोलिसी के के भएको छ, कुनै फिक्स्ड एसेट्सको लाइफ चेन्ज गरेको छ भनेदेखि किन भयो त्यो हेर्नु पऱ्यो होइन। डिमान्ड वा सेल्स अफ the इन्भेन्ट्रीमा इन्भेन्ट्रीको डिमान्ड वा सेलमा चाहिँ हाम्रो के चेन्ज भएको छ कि डिक्रिज पो भएको छ कि हाम्रो फिक्स्ड एसेट्सको माल फङ्सनिङको कारणले डिफेक्ट भएको कारणले होइन। प्रोडक्सन प्रोसेसमा कुनै फल्ट पो आएको छ कि, कसरी थाहा हुन्छ प्रोडक्सन प्रोसेसमा फल्ट आएको छ भन्दाखेरि स्क्रैप इन्क्रिज भएको छ भने, waste of inventory during the प्रोडक्सनमा चाहिँ वेस्टेज बढेको छ भनेदेखि होइन। अनि हेर फिक्स्ड एसेट्सहरू चाहिँ डिस्ट्रोय भएको, अनयुज भएको, धेरै भएको समयदेखि अनयुज भएको, अन्डर युटिलाइज भएको पो छ कि, डिस्ट्रोय बिग्रेको पो छ कि होइन, कुनै कुनै फ्याक्ट्रीहरू बन्दै पो भएको छ कि, यी आदि इत्यादि कुराहरू हामीले फिक्स्ड एसेटका सम्बन्धमा जान्नुपर्ने हुन्छ। डेप्टरका सम्बन्धमा प्रोफेसनल स्केप्टिसिजम कसरी एप्लाई गर्ने भन्दाखेरि डेप्टर टर्नओभर रेसियो बढेको छ कि हाम्रो आउनुपर्ने पैसा आइरहेको छैन, डेप्टरसँग कहिलेकाहीँ डिस्प्युट परिरहेको छ कि होइन, रिसिएल पेबलमा चाहिँ हाम्रो केही छ कि होइन, रिसिएल पेबलमा छ डिस्प्युट भइरहेछ कि, क्रेडिटरमा भएको चाहिँ डिक्रिज कस्ट के अरे डिक्रिज इन क्रेडिटर्स भनेको चाहिँ अब हाम्रो क्रेडिटर एकदम कम कम हुँदै गइरहेको भने चाहिँ हामीले छिटो छिटो पैसा तिरिरहनु परिरहेको छ कि होइन, त्यो पनि हुनसक्छ। प्रोभिजनका सम्बन्धमा प्रोफेसनल स्केप्टिसिजम कसरी एप्लाई गर्ने, के के हेर्ने प्रोभिजनका सम्बन्धमा भन्दाखेरि वारेन्टीको सम्बन्धमा के छ, कम्पनीले कस्टमरलाई वारेन्टी प्रोभाइड गर्छ कि गर्दैन, अनि हेर गर्छ भनेदेखि त्यस्तो वारेन्टी पिरियडमा चाहिँ इन्क्रिज भएको छ कि हाम्रो प्रोडक्टहरूले चाहिँ वारेन्टीमा कतिको क्लेम आइरहेको छ, हाम्रो प्रोडक्टहरूले माल फङ्सनिङ गरिरहेछ कि होइन। अनि हेर हाम्रो सेल्समा भनेको चाहिँ सेल्ससँग किनभने जति सेल्स गर्यो त्यसैको सर्टेन पोर्सनमा नै आउँछ प्रोभिजन, त्यसमा चाहिँ हाम्रो अलाइनमेन्ट भएको छ कि छैन कि, मिलेको छैन कि होइन, तलमाथि पो रेकर्ड कम रेकर्ड गरेको छ कि। अनि हाम्रो अर्को चाहिँ के हुन्छ भन्दाखेरि प्रोभिजनको रिस्ट्रक्चरिङ गरेको छ कि कुनै फ्याक्ट्रीहरू चाहिँ बन्द भएको कारणले होइन, ओरेनियस कन्ट्र्याक्टहरूमा के गरेको छ प्रोभिजन, लस मेकिङ कन्ट्र्याक्टहरू हुन्छन्, कुनै कुनै नन क्यान्सलेबल कन्ट्र्याक्टहरू हुन्छन् होइन। अब लिगल केसका लागिहरूको चाहिँ के गरेको छ त्यसमा पनि हेर्नु पऱ्यो। लिगल केसमा पनि अनफेयर डिसमिसल अफ स्टाफ, स्टाफको अनफेयर डिसमिसल भएको छ भनेदेखि त्यसमा पनि अलिकति सिरियस हुनु पऱ्यो। सिरियस एक्सिडेन्टहरू भएको छ कि इन्भाइरोमेन्टलाई चाहिँ सिरियस ड्यामेज हुने गरी कुनै एक्सिडेन्ट भएको छ कि, पिपलहरूलाई सामान्य जनतालाई इन्जर गरेको छ कि होइन, प्रोडक्ट माल फङ्सनिङ गरिरहेको छ कि, यी कुराहरू चाहिँ हामीले प्रोभिजनका सम्बन्धमा अडिटरले चनाखो हुनुपर्छ, हेर्नुपर्छ। अब इन्टान्जिबल एसेटका सम्बन्धमा अडिटरले के हेर्नु भन्दा goodwill business purchase during the इयरमा कुनै ड्युरिङ the इयरमा बिजनेस पर्चेज गरेको छ भनेदेखि त्यो पनि हेर्नु पऱ्यो होइन। अनि हेर डेभलपमेन्ट कस्ट भएको छ कि कुनै प्रोडक्ट लन्च गरेको छ भने त्यसको डेभलपमेन्ट कस्टलाई कसरी रिकगनाइज गरेको छ भन्ने कुरा गर्नु पऱ्यो। गोइङ कन्सर्नका सम्बन्धमा अडिटर के के कुरामा चाहिँ अलर्ट हुने भन्दाखेरि वा त्यहाँ चाहिँ प्रोफेसनल स्केप्टिसिजम कसरी अप्लाई गर्ने भन्दाखेरि लस ड्युरिङ the इयरमा लस कति भएको छ, मेजर कस्टमर ब्याङ्क्रप्ट भएको छ कि, additional financial adverse key ratio financial adverse key financial रेसियोहरू छ कि, जस्तो करेन्ट रेसियो हेर्नु पऱ्यो, quick asset ratio, डेप्ट इक्विटी रेसियो होइन आदि इत्यादि फाइनेन्सियल रेसियोहरू चाहिँ एडभर्स भएका छन् कि हाम्रो लागि होइन। अब अर्को भन्दाखेरि सब्सटेन्सियल म्यानुफ्याक्चरिङ एक्टिभिटिज चाहिँ सिज भएका छन् कि, हाम्रो ठुल्ठुलो main main manufacturing activities seize भएको छ कि होइन, सिरियस एक्सिडेन्ट भएको छ कि, ड्यामेज इन्भाइरोमेन्टलाई ड्यामेज गर्ने वा पिपुललाई इन्जर हुने खालका कुराहरू चाहिँ सिरियस नेचरका छन् कि एक्सिडेन्टले गर्दा भन्दाखेरि त्यसलाई पनि गोइङ कन्सर्न अनसर्टेनिटीमा हेर्नुपर्छ है। Risk at financial statement level, financial statement लेभलमा चाहिँ रिस्क कस्तो बेला हुनसक्छ भन्दाखेरि सेयर इस्यु चाहिँ प्लान गरेको बेलामा हुनसक्छ, प्रफिट बढी इस्यु अफ सेयर गर्ने बेलामा होइन, त्यस्तो बेला चाहिँ प्रफिट बढी देखाएको हुन्छ। बिजनेस सेल गर्ने बेलामा पनि त्यहाँ पनि अननेसेसरी प्रफिटहरू देखाएको हुन्छ, विन्डो ड्रेसिङ गरेको हुनसक्छ होइन। कन्टिन्जेन्ट रेमुनरेसन, अब सिइओ सिएफएहरूको चाहिँ प्रफिटको यति पर्सेन्ट भनेर उनीहरूको कन्टिन्जेन्ट रेमुनरेसन छ भने त्यति बेला पनि हुनसक्छ। त्यसमा पनि हाम्रो फाइनेन्सियल लेभलमा, फाइनेन्सियल स्टेटमेन्ट लेभलमै रिस्क हुनसक्छ होइन, ओभरअल हुनसक्छ। अदर फ्रड रिस्क फ्याक्टरहरू पनि हुनसक्छन् होइन। ट्याक्समा चाहिँ पेन्डिङ ट्याक्स लिटिगेसन के छ, हाम्रो मुद्दा के के परिरहेछ, डिफर्ड ट्याक्सको क्यालकुलेसनहरू के छ, कसरी प्रेजेन्टेसन भइरहेछ भने हेर्नुपर्छ। अदर रिस्क पनि हेर्नुपर्छ। अदर रिस्क के के हुनसक्छन्, कस्ता कस्ता अवस्थामा चाहिँ अडिटरले प्रोफेसनल स्केप्टिसिजम अप्लाई गर्ने भन्दाखेरि you're appointed this year, यो वर्ष चाहिँ यो वर्षको अडिटरको लागि चाहिँ के भएको छ, तिमी यो अडिटको लागि अपोइन्ट भएको छौ होइन, non compliance with law and regulation के छ, फाइन्सहरू के छ, ब्रिबरीहरू के छ, implementation of new IT system भएको बेला रिलेटेड पार्टी ट्रान्जेक्सनमा के छ, रिडक्सन इन the स्टाफमा रिडक्सन गरेको छ कि, company deals in large number of production, धेरै ठुलो नम्बर अफ प्रोडक्टहरूमा डिल गरिरहेको छ कि होइन। अनि हेर recording contingent assets in as receivable, रिसिभेबलमा contingent एसेट्सलाई record पो गरिरहेको छ कि, इन्टरनल कन्ट्रोल विक छ कि, रिकन्सिलिएसन गरेको छैन, ब्याङ्क डेप्टर क्रेडिटर्स आदि इत्यादि रिकन्सिलिएसनहरू भएको छैन। अडिटरले चाहिँ के गर्यो भन्दाखेरि रिअपोइन्ट हुनको पहिलेको अडिटरले रिअपोइन्ट हुनलाई चाहिँ इच्छा जाहेर गरेन, किन गरेन त्यो पनि रिस्क हुनसक्छ। अडिटरले पहिलेको अडिटरले पहिलेको फाइनेन्सियल पहिलेको अडिटरले चाहिँ मोडिफाइड ओपिनियन एक्सप्रेस गरेको थियो भनेदेखि त्यो किन गर्यो त्यो पनि रिस्क हुनसक्छ। अनि हेर म्यानेजमेन्टले चाहिँ वा टिसिडब्ल्युजीले चाहिँ एकदमसँगले रेस्ट्रिक्टेड टाइम सेड्युल चाहिँ एकदम टाइट टाइम सेड्युल यतिभित्र गरिसक्नुपर्छ, चाँडो चाँडो गर भनेर हामीलाई प्रेसर पो डालिरहेको छ कि होइन। अनि प्रिडिसर अडिटरले चाहिँ मोडिफाइड ओपिनियन इस्यु गरेको छ कि आदि इत्यादि कुराहरू हुन सक्छन्। यो प्रोफेसनल स्केप्टिसिजम चाहिँ कति बेला चाहिँ युज गर्ने भन्ने कुरा एकदम इम्पोर्टेन्ट छ। यो पछिसम्म हामीलाई काम लागिरहेको छ, ट्याक्क हेरेर गर्न पनि पाइयो। यति भए चाहिँ हामीले एकदम डिटेलसँगले चाहिँ एनएसए 200लाई पढ्यो।